कोही कोही महिलाहरू कस्तो हुन्छ भने 2देखि 3 दिनसम्म स्पटिङ मात्रै हुन्छ, ब्राउनिस डिस्चार्ज हुन्छ, तर उहाँहरूले कम्प्लेन गर्दाखेरि चाहिँ ब्ल्याकिस डिस्चार्ज भन्छ कि, होइन?
ओके, सो फ्यु साइन्सहरू चाहिँ मेरो पिरियड नर्मल भएको छैन भनेर थाहा पाउनलाई।
तर कस्तो हुन्छ नि, त्यो पिरियड पछिको जो टाइमिङ हुन्छ नि त, सी वान्ट्स स्विट फुडहरू हुन्छ कि, त्यो बेलामा चाहिँ she will release the dopamine hormone कि, एकदम ह्याप्पी हर्मोन्सहरू रिलिज हुन्छ कि। मैले भन्छु कि कोही कपल छ भनेदेखि, होइन, if you want to take her out.
कि भोलिको दिनमा गएर चाहिँ बेबी कन्सिभ हुँदैन भनेर चाहिँ पिरियडको बेलामा मेडिसिन नखाने भनेर।
वुमेनहरूले सबैजनाले चाहिँ भजाइना क्लिन गर्नको लागि चाहिँ they use so many things के, लाइक भजाइनल वास, पानी, फिटकिरी, डिटोल साबुन, बेटाडिन यस्तोहरू युज गर्छ, होइन?
Because हर्मोन्सको कुरा गर्दाखेरि पिएमएस त we cannot miss, होइन? So how do you define PMS?
Male partners are mostly asymptomatic हुन्छ कि।
How can I identify कि मलाई चाहिँ पिसिओडी अथवा पिसिओएस छ होला भनेर चाहिँ, but I don't want to get pregnant right now, म पछिको लागि चाहिँ I'm thinking about it, can they go for egg freezing? आफ्नो फर्टिलिटी टेस्टको लागि चाहिँ कहिलेदेखि चाहिँ सुरु गर्नुपर्छ? So what are the early signs of endometriosis?
Pain. अनि मलाई यो पनि लाग्छ कि महिनावारी जुन मेन्स्ट्रुएसन हुन्छ नि, that's not the फोहोर रगत जस्तो लाग्दैन कि, द्याट्स यो ब्लड के, त्यो पनि it's not impure जस्तो लाग्छ। मान्छेहरूले भन्छ नि त, स्विमिङ गर्न मिल्छ महिनावारी हुँदाखेरि, एन्ड then people say menstrual cup लाएर गर्न मिलिहाल्छ नि भनेर भन्छ।
पिसिओडी भएको महिलाहरूले चाहिँ नेचुरली कन्सिभ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
If you think that you will have a baby, you want to have in future, then think very wisely. समयमा आउनु होला, होइन?
हेलो, नमस्ते and welcome to Podcast Verse, the health series. I'm your host Sudha. आज हामी आइसकेको छौँ अर्को एउटा इन्ट्रेस्टिङ एपिसोड लिएर। सो हामीसँग हुनुहुन्छ renowned gynecologist in the town, Doctor Roshni Ulakh. So she has done PhD in gynecology and is a laparoscopic surgeon now. अहिले चाहिँ अल्का हस्पिटलबाट थुप्रै महिलाहरूको चाहिँ लाइफ चेन्ज गर्नको लागि काम गरिरहनु भएको छ। So let's welcome her to the show. Welcome to the Podcast Verse, Doctor Roshni.
Thank you so much and thank you for having me.
So we are very fortunate to have you here. Okay.
No, I am. I am.
Long टाइमदेखि मैले चाहिँ गाइनेकोलोजीमा एपिसोड गर्न खोजि नै रहेको थिएँ, होइन? किनभने मैले आफैले फिल गरेको धेरै कुराहरूमा चाहिँ मान्छेहरूले सुनिराखेको भए पनि एउटा प्रपर सोर्सबाट चाहिँ मान्छेलाई के गर्ने, एक्ज्याक्टली चाहिँ यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भन्ने चाहिँ थाहा नभएको हुने रहेछ। इभन मलाई पनि थाहा छैन कति केसमा चाहिँ, होइन? सो हजुरको आज I think यो टाइमले हामीले धेरै कुराहरू गर्नेवाला छौँ and it's going to be viral, I know that.
I want to share, होइन? मलाई पनि मसँग जे नलेज छ, I want to share. जति पनि नलेज छ, त्यसले गर्दाखेरि म जति पनि आफूलाई आएको जानेको आफ्नो एक्सपिरियन्सबाट, आफूले पढेकोबाट चाहिँ म definitely I share through this podcast.
Sure. Okay, so normal एउटा पिरियड साइकल चाहिँ कस्तो हुन्छ, हामीलाई त्यो एक्सप्लेन गरिदिनुहोस् न।
एउटा कस्तो हुन्छ भने महिनावारी भनेपछि, मेन्स्ट्रुएसन साइकल भनेपछि not every female, सबै फिमेलको सेम हुन्छ भन्ने जरुरी छैन। मान्छेहरूले 28 डेज साइकल भन्छ, नो, कसैको 28 डेज होला, कसैको 21 होला, कसैको 25 होला, but is she having a period on the same time? Like if one एउटा केटीको चाहिँ पिरियड छ 28 days cycle, then again she had a 28 days again again, उहाँ एक एक हप्ता यता र उता आउने, that's very much normal, but not every पेसेन्टको चाहिँ सबैको सेम हुन्छ भन्ने जरुरी छैन। तर तपाईँको महिनामा एकचोटि नै भइरहेछ, 3देखि 4 दिन रगत बगि नै रहेछ भनेदेखि म त्यसलाई नर्मल पिरियड नै मान्छु।
ओके, सो कतिभन्दा बढी भयो भने चाहिँ त्यसलाई हामीले maybe abnormal, maybe we need to consider something भन्ने सोच्नु पर्ला?
तपाईँको कस्तो हुन्छ भने महिनावारी महिनामा दुईचोटि हुनु अथवा तिनचोटि हुनु, महिनावारी सधैँ देखा परिरहनु महिनैभरि, महिनावारी त भयो तपाईँको 3 दिनसम्म चाहिँ फ्लो भयो, then again you have to change your pad every day at least one के, स्पटिङ मात्र भइरहेछ फर लाइक 15 डेज, त्यो पनि मलाई इरेगुलर नै लाग्छ। त्यसपछि 2 महिनामा एकचोटि हुनु, 4 महिनामा एकचोटि हुनु, यस्तो भयो भने महिना तपाईँ you have to visit your doctor.
Okay, so we'll talk about that, होइन, लेटर अन। बट एउटा साइकल जुन हुन्छ नि, हामीसँग एउटा मेन्स्ट्रुअल साइकल हुन्छ, त्यसपछि हामी फोलिकुलर साइकलमा जान्छौँ, त्यसपछि फेरि ल्युटियल साइकलमा जान्छौँ, होइन? यसको बारेमा चाहिँ, हजुर, यसको बारेमा चाहिँ अलिकति थोरोली ब्रिफली हामीलाई एक्सप्लेन गरिदिनुहोस् न।
तपाईँको महिनावारी भनेको कस्तो हुन्छ भने, पहिलो जब महिनावारी सुरु हुन्छ केही दिनसम्म, त्यसलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ एफएचएस हर्मोन रिलिज भएर आउँछ। बिचमा फेरि ओभुलेसन हुन्छ, त्यसपछि फेरि तपाईँको पछाडि अर्को एलएच हर्मोन रिलिज भएर आउँछ। त्यो कारणले गर्दाखेरि हर्मोनको चाहिँ त्यहाँ खेल भइरहेको हुन्छ कि महिलाहरूको चाहिँ, होइन। त्यसले गर्दाखेरि चाहिँ डे 14 भन्छ स्पेसली हामीले, के भन्छ, डे 14 चाहिँ ओभुलेसन पिरियड, अन्डा बन्ने पिरियड, होइन। सबैलाई थाहा भएको कुरा, अन्डा बन्ने पिरियड, त्यो टाइममा चाहिँ तपाईँको चाहिँ ह्याभिङ बेबी चाहिँ सबभन्दा बढी हुन्छ भन्ने कुरा हुन्छ। तर महिनामा एउटा अन्डा त बन्नै पर्यो। त्यो अन्डाले कि बच्चा बनाउनु पर्यो कि महिनावारी गराउनु पर्यो। त्यसको मतलब त महिनामा एकचोटि महिनावारी त हुनै पर्ने हुन्छ।
Right, okay. So when is the first time, like कि एउटा केटीले चाहिँ फर्स्ट टाइम गाइनेक चाहिँ कुन टाइममा भिजिट गर्नुपर्छ?
I think त्यो चाहिँ कस्तो कन्ट्रोभर्सी जस्तै क्वेसन लाग्छ है मलाई चाहिँ मेरो हिसाबमा, होइन, डिपेन्ड्स, होइन। जस्तो फर इक्जाम्पल, जस्तो कोही महिलाको महिनावारी स्टार्ट, मेनार्की भन्छौँ हामीले, कसैको 9 वर्षमा हुन्छ, कसैको 10, कसैको 11 हुन्छ, होइन, कसैको 12 हुन्छ, 13सम्म त अलमोस्ट सबैको नै भइसकेको हुन्छ। If not भएन भनेदेखि I think you should visit your doctor first, होइन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने आफ्नो पेरेन्ट्सहरूलाई चाहिँ महिनावारी चाहिँ भइरहेको हुन्छ, तर छोरीको महिनावारी 9 वर्षमा सुरु भएर मानौँ भने उसको फेरि अनि त्यसपछि महिनावारी हुँदै भएन, होइन, 4 महिना भयो, फेरि एकचोटि देखा पऱ्यो, then again 6 months भयो, देखा पऱ्यो। अहिले चाहिँ पेरेन्ट्सहरूले छिटो छिटो हस्पिटल ल्याइहाल्नुहुन्छ, तर म चाहिँ I don't think that could be a concern के। किन भन्दाखेरि it will take definitely some time to regulate that menstruation कि उहाँको महिनावारी हुनको लागि 9 वर्ष बल्ल त स्टार्ट भइरहेछ, 10 वर्ष भइरहेछ, at least wait for some time, then again it will regulate by itself, किनकि उसको बडीमा पनि त न्यू हर्मोन्स is been introduce भइरहेछ नि त। त्यो कारणले गर्दाखेरि एउटा भयो तपाईँको आउनुपर्ने। अर्को चाहिँ अब कोही कोही महिलाहरूले चाहिँ महिनावारी धेरै हुने हुन्छ नि त, धेरै रगत बग्ने, मैले अघि भने जस्तो महिनाभरि नै थोपा थोपा रगत देखा पर्ने, त्यस्तो भयो भने चाहिँ I think you need to visit your doctor.
Okay, so menstrual साइकलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ I want to break that down, होइन, each part by part. We will talk about pain also, फ्लोको बारेमा पनि, होइन, मिथ्सहरूको बारेमा पनि, which is normal, which is not normal भन्ने त्यो कुराहरू पनि गर्छौँ। Let's talk about pain first of all, okay. So कसैलाई चाहिँ एकदमै धेरै पेन भइरहेको हुन्छ, कसैलाई चाहिँ पेन नै हुँदैन भनेर भनिरहनु भएको हुन्छ, होइन। के फ्याक्टरले गर्दाखेरि चाहिँ डिटरमाइन भइरहेको हुन्छ यो चाहिँ?
एउटा पेन भन्ने कस्तो कुरा, it intensity के, होइन। तपाईँलाई पेन हुनु र मलाई पेन हुनु it's different for both of us, होइन। अब मलाई अलिकति पिट्दाखेरि पनि मलाई धेरै पेन हुने, मलाई त्यो फिलिङै धेरै आउने कि इन्टेन्सिटी छ। तपाईँलाई जति पिट्दाखेरि पनि खासै त्यो फिल नहुने, त्यो एउटा भयो, पाटो भयो। अर्को भनेको कस्तो हुन्छ भने महिनावारी हुँदाखेरि जुन महिनाभरि बनेको जुन पाठेघरको भित्री बाक्लो भित्री भाग हुन्छ नि, त्यसको बाहिरपट्टि एउटा हर्मोन हुन्छ, that's called prostaglandin hormone. त्यो सेड अफ हुँदाखेरि पनि महिनावारी हुँदा पेट दुख्छ एउटा। अर्को चाहिँ पाठेघर भनेको कन्ट्राक्सन एन्ड रिल्याक्सेसन टाइपको हुन्छ कि तपाईँको कन्ट्र्याक्ट गर्दा रिल्याक्स गर्दाखेरि पनि त्यो पनि पेन हुन्छ कि, होइन। तर त्यो हुँदाखेरि चाहिँ त्यस्तो खालको पेन चाहिँ मलाई नर्मल नै लाग्छ। जस्तो अब तपाईँले एउटा फ्लेक्जन खाएर, एउटा कसैले मेफ्टल दिनुहुन्छ, कोही डक्टरले, कसैले फ्लेक्जन खाऊ भन्नुहुन्छ, होइन। त्यो खाएर यदि पेन रिलिफ हुन्छ भने why don't you relieve that pain भन्छु कि म चाहिँ। अनि सम अफ the पेसेन्टले के भन्छ भने मैले यो औषधि खाएँ भनेदेखि एउटा साइड इफेक्ट हुन्छ अनि सधैँ खाइराख्नुपर्छ, these are the concept that we have, होइन। तर मलाई चाहिँ के लाग्छ, just having a one Meftal in a month or a दिनमा तिन पटक Meftal in a month doesn't make you so much हुन्छ नि त्यो that cause side effect to in future, or तपाईँलाई त्यो जुन 3 डेजको पिरियड क्राम्प भएर यस्तो गाह्रो भएर तपाईँ क्वालिटी अफ लाइफ जुन हुन्छ उहाँहरूको दिनभरिको क्वालिटी अफ लाइफ त्यसमा ह्याम्पर गरिरहेछ भने why don't you take those medicine जस्तो लाग्छ मलाई चाहिँ, फर पर्सनली भन्नुपर्दाखेरि चाहिँ, होइन। अनि त्यो मेडिसिन खाएर तपाईँले साइड इफेक्ट हुन्छ डेफिनेटली, कुनको साइड इफेक्ट हुन्छ कसैलाई देखाउँछ कसैलाई देखाउँदैन, होइन। लङ टर्म युज गर्दाखेरि भनेर भन्नुहुन्छ, लङ टर्म भनेपछि तपाईँलाई हामीले सधैँ त दिँदैन नि, महिनावारी हुँदाखेरि जम्मा 3 दिन खानु भनेर भन्छौँ, त्यो पनि कसै कसैलाई एकचोटिले नि निको हुन्छ नि त।
हजुर, ओके। सो यदि फर्स्ट टाइम पिरियड हुँदै हुनुहुन्छ, होइन, सो टिनेजरदेखि नै त्यो पिरियडको पेन चाहिँ सुरु भइसकेको छ भने do you suggest medicine for them also?
या, म चाहिँ एउटा कस्तो भन्दाखेरि चाहिँ I don't want any to have a pain, live with the pain, होइन। तपाईँलाई पेन भइरहेको छ, रिलिभ the pain, होइन। Why are you tolerating that pain? यदि एक चक्कीले पेन रिलिभ हुन्छ भने why not? Otherwise हाम्रो त छ नि त, घर आएसी पनि छ नि त, लाइक हट ब्याग पेटमा राख्ने, होइन, जसले गर्दाखेरि पेन रिलिभ हुन्छ। If not happening भनेपछि अन the other hand तपाईँले त्यो खानु नै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ औषधि।
सो औषधि बाहेक चाहिँ अरू के के कुराहरूले चाहिँ, जस्तो हजुरले हट ब्याग त एउटा भन्नुभयो, अरू के केहरू हुन्छ जसले चाहिँ हाम्रो पेन रिलिभ गर्न चाहिँ हेल्प हुन्छ?
तपाईँको अरू भनेको चाहिँ पेन रिलिफ गर्दाखेरि main special the warm compression नै हो। स्पेसल चाहिँ हट ब्याग राख्ने भनेर भन्छ। तर एउटा एउटा कस्तो हुन्छ भने महिनावारी हुँदाखेरि तपाईँलाई एउटा फिल पनि हुन्छ कि कति महिला हुन्छ थाहा छैन, I no idea. तर मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ पेन स्टार्ट हुन लाग्यो है भन्ने एउटा काइन्ड अफ सिग्नल आउँछ कि मलाई त्यो चाहिँ। अनि if I ignore that signal, then it will definitely lead to me the severe pain के। मलाई त्यो एउटा फिलिङ चाहिँ हुन्छ होइन। अब कतिजनालाई हुन्छ, I have no idea होइन। त्यो सिग्नल आउँदाखेरि नै I take the medicine के। Normally I will take that medicine and then तपाईँको त्यसपछि त्यो सिभिरिटीसम्म जाँदैन कि होइन। अब तपाईँको हट ब्याग हुन्छ एउटा चाहिँ तपाईँले अघि भने जस्तो, अर्को चाहिँ मैले तातोहरू खाने, त्यस्तो मन तातो खानेकुराहरू खाने, हाइड्रेसनहरू गर्ने त्यस्तो भनेर हुन्छ। तर कसैलाई चाहिँ हाइड्रेसन मात्र गरेर हट ब्याग मात्र राखेर रिलिभ नै हुँदैन कि। त्यसले गर्दाखेरि चाहिँ I think to take a medicine is not such a big deal for me.
Okay, nice. Okay, so जुन पेनको हामीले कुरा गरिरहेको छौँ होइन, सो पेन चाहिँ कुनै प्रब्लमको साइन हुनसक्छ पछि गएर?
हुनसक्छ। पेन भनेको अब हामीले अघि महिनावारीको पेनको कुरा गऱ्यौँ होइन। महिनावारी पेनको चाहिँ प्राइमरी र तपाईँको सेकेन्डरी भन्ने हुनसक्छ। प्राइमरीको चाहिँ अघि भन्ने जस्तो तपाईँको चाहिँ हामीले फ्लेक्जन मात्र खाए पनि निकै हुन्छ होइन। सेकेन्डरी डिस्मेनोरिया हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने सम अदर प्याथोलोजी केही छ कि छैन भन्ने एउटा बेसिक अल्ट्रासाउन्ड चाहिँ तपाईँले गर्नुपर्छ। बेसिक अल्ट्रासाउन्डमा हामीले के हेर्न चाहन्छौँ भन्दाखेरि त्यो बिरामीलाई एन्डोमेट्रियोसिस छ कि छैन मेन कुरा होइन। त्यो भन्नाले के भन्दा महिनावारी हुँदाखेरि त तपाईँको कहाँ हुन्छ भने महिनावारी त यहाँ बन्छ नि त होइन। महिनावारी त तपाईँको महिनामा एकचोटि यो क्याभिटीमा बनिसकेपछि तलबाट बाहिर आउँछ नि त महिनावारी। तर कोही कोही महिलाको चाहिँ यो महिनावारी यहाँबाट नआएर यो फर्केर गएर चाहिँ ओभरीमा डिपोजिट भएर जान्छ। सबभन्दा मोस्ट कमन साइट चाहिँ ओभरी भयो, त्यो बाहेक अरू आन्द्राहरूमा, ब्लाडरहरूमा पनि हुन्छ। त स्पेसली यो ब्याक फ्लो मेन्स्ट्रुएसन भयो भने पनि तपाईँको चाहिँ महिनावारी हुँदाखेरि चाहिँ एकदम सिभियर पेन नै हुन्छ। इफ त्यो भयो भनेदेखि चाहिँ she needs to visit the doctor as soon as possible नै हुन्छ।
Okay, so how can she identify कि is my pain normal or abnormal भनेर चाहिँ?
कुनै पनि pain is normal and abnormal भन्ने हुँदैन। Pain is pain. है, मेरो विचार पेन is pain नै हुन्छ। पेन भइसकेपछि एटलिस्ट एकचोटि तपाईँ आफ्नो डक्टरलाई भिजिट गर्नुहोस्, do your ultrasound होइन। अल्ट्रासाउन्ड गरेर चेक गर्नुहोस् whether there are some other pathology छ कि छैन, हिडन प्याथोलोजीहरू छ कि छैन। If not, she will just prescribe you the medicine. तपाईँलाई महिनावारी हुँदाखेरि पेट दुख्ने औषधि मात्र दिनुहोस्, त्यसले नै तपाईँलाई रिलिभ हुन्छ। If not, अरू चाहिँ तपाईँलाई त्यसमा इन्डोमेट्रियोसिस देखायो, ट्युमर देखायो, अरू केही कुराहरू देखायो भनेदेखि चाहिँ उहाँले त्यही अनुसारै तपाईँलाई उपचार गर्नुहुन्छ। किनकि महिनावारीमा त एकदम धेरै तपाईँको हर्मोन इम्ब्यालेन्स भइरहेको हुन्छ, तपाईँलाई चाहिँ एकदम रिस पनि उठिरहेको हुन्छ, चिडचिडापन पनि भइरहेको हुन्छ होइन। महिनावारीको त्यो 4 दिनको दिनमा चाहिँ अब सबैजना, I think मलाई चाहिँ हुन्छ, अरूलाई हुन्छ कि हुँदैन थाहा छैन, मलाई चाहिँ अब इरिटेसन पनि भइरहेको हुन्छ। एन्ड then कोही बोलिरहेछ भने पनि अलिकति हुन्छ नि त्यो इरिटेट, त्यो बोलिरहेको त्यस्तो हुन्छ त्यस्तो चाहिँ। अनि कहीँबाट तपाईँ बसिरहनु भएको छ भने उठ्न मन लाग्दैन, उठ्यो भने बस्न मन लाग्दैन, लुगामा कतै लाग्यो कि होइन, हामी त्यस्तो हुन्छ नि कन्सर्न होइन, यता लाग्यो कि उठेपछि ओ पछाडि एकचोटि हेर्ने बानी हुन्छ हाम्रो, केही भयो कि भन्ने हुन्छ। त्यसले गर्दा पनि हामी बढी कन्सर्न हुन्छ कि स्ट्रेस पनि भइरहेको हुन्छ त्यो बेलामा, कोर्टिसोल हर्मोन रिलिज भइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि पनि महिनावारी हुँदाखेरि चाहिँ तपाईँलाई त्यसैले पेन नो पेन भन्दा पनि यदि सिभियर पेन छ अथवा पेन छ भने एकचोटि at least visit your doctor to rule out everything.
Okay, that's fantastic concept. Okay, so let's talk about flow होइन। सो नर्मल्ली एउटा पिरियडमा चाहिँ कतिसम्म चाहिँ ब्लड लस भइरहेको हुन्छ?
ब्लड लस भनेर त्यस्तो धेरै लस चाहिँ हुँदैन होइन। एटलिस्ट 2 to 3 days हुन्छ महिनावारी। एटलिस्ट दिनमा चाहिँ 2देखि 3 प्याड पर डे चेन्ज गर्नु पऱ्यो उहाँले होइन। त्यसले गर्दा 3 दिनसम्म हुनु पऱ्यो, त्यसपछि अटोमेटिकली आफै नै कम हुँदै हुँदै जान्छ। कोही कोही महिलाहरूको कस्तो हुन्छ भने 2देखि 3 दिनसम्म स्पटिङ मात्रै हुन्छ, ब्राउनिस डिस्चार्ज हुन्छ, तर उहाँहरूले कम्प्लेन गर्दाखेरि चाहिँ ब्ल्याकिस डिस्चार्ज भन्छ कि होइन। त्यो ब्राउनिस डिस्चार्ज अलिअलि भएको हुन्छ, त्यसपछि मात्र उहाँको चाहिँ फ्लो हुन्छ। त्यसपछि automatically 2 to 3 days flow भएर फेरि उहाँको चाहिँ त्यो डिक्रिज हुँदै हुँदै जान्छ। त्यस्तो हुनेहरू महिलाहरू पनि छ। कसैको चाहिँ डे वानमा नै फ्लो भएर day 1, day 2, day 3 भइरहेको हुन्छ होइन। तर तपाईँलाई चाहिँ दिनमा 4देखि 5वटा प्याड चेन्ज गरिरहनु भएको छ फर सो मेनी डेज भनेपछि चाहिँ there is something fishy going on भनेर चाहिँ बुझ्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो अमाउन्ट अफ ब्लड भन्दा the pad you change कि कति frequently do you change, the frequently you are changing means you need to visit.
Okay, so एमएलको हिसाबले हेर्नु पर्दाखेरि चाहिँ लगभग कति एमएल जस्तो चाहिँ एउटा साइकलमा चाहिँ नर्मल्ली कति लस हुन्छ?
त्यस्तो एमएल भनेर तपाईँको तपाईँहरूले त्यो डेलिभरी गर्दाखेरि 500 ml त्यस्तो त हुँदैन, होइन? त्यस्तो भयो भने त अफकोर्स तपाईँ हामीले नबोलाए पनि आउनु नै हुन्छ, होइन? त्यस्तोमा चाहिँ मेरो विचारमा चाहिँ पेसेन्टहरूको चाहिँ एटलिस्ट तपाईँको 50 त्यस्तोहरू होला कि, 50 अथवा 100 त्यस्तो हुनसक्छ थ्रु आउट the मेन्स्ट्रुएसनमा चाहिँ।
Okay, right. अनि जस्तो हजुरले भन्नुभयो नि, कसैको 2 डेज ब्लिडिङ हुन्छ, होइन, कसैको more than 5 days bleeding भइरहेको हुन्छ। 2 डेज ब्लिडिङ हुनु, is it normal?
Yeah, if she is having regular menstruation with the 2 days period, that's fine. किनकि कोही कोही महिलाहरूले के भन्छ भन्दा, रगतै बगेन कि, मेरो स्पटिङ मात्र भयो, होइन? अनि मैले उहाँलाई सोधेँ कि, अनि कति रगत बग्नु भयो? बगेन कि, रातो रङको रगतै बगेन, रातो जुन फ्रेस रगत हुन्छ त्यो बगेन। त्यस्तो भयो भने चाहिँ एटलिस्ट मलाई सजिलो हुन्थ्यो कि, यो जिउ हल्का हुन्छ कि, त्यो कन्सेप्ट मैले सुनेको छु कि धेरै जसो महिलाहरूमा। I think that is wrong concept जस्तो लाग्छ। अब तपाईँको पाठेघरको भित्री भागमा जति बाक्लोपन हुने हो, त्यही बाक्लोपन नै सेड अफ भएर बाहिर आउने हो। त्यहाँभित्र अड्किएको छैन। उहाँहरू कन्सेप्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ महिनावारी चाहिँ भइरहेछ, तर के लागिरहेछ भने just because you are not having that much of flow, त्यहाँभित्र अड्की पनि रहेछ। त्यो कन्सेप्ट छ। त्यस्तो अड्किराख्ने चाहिँ हुँदैन त्यसमा चाहिँ।
ओके, सो जुन हजुरले अघि भन्नुभयो नि, ब्राउनिस डिस्चार्ज हुन्छ बिफोर पिरियड, सो एउटा क्वेसन चाहिँ हामीले हाम्रो अडियन्सबाट त्यो पनि पाएको थियौँ कि मेरो चाहिँ अब थाहा छैन मान्छेहरूलाई है, it's like कि इभन पिरियडको बेलामा भन्दा अगाडि चाहिँ मेरो 2-3 डेजसम्म ब्राउनिस ब्ल्याकिस डिस्चार्ज भइरहेको हुन्छ, म गाइनेकोलोजिस्ट भिजिट पनि गरेको छैन, is it normal or abnormal भनेर भन्नुभएको थियो। So what do you answer?
यदि तपाईँको महिनामा एकचोटि मात्र महिनावारी हुन्छ, महिनावारी हुनुभन्दा अगाडि 2 दिन जति खालि ब्राउनिस डिस्चार्ज, त्यस्तो फ्लो चाहिँ हुँदैन, त्यस्तो हुन्छ, अनि त्यसपछि चाहिँ डे थर्डबाट चाहिँ तपाईँको रेगुलर मेन्स्ट्रुएसन हुन्छ for 2 to 3 days and then it also gradually decrease भने that's fine, normal नै हो, होइन? तर स्पटिङ हुन्छ एभ्री डे, होइन, महिनावारी भइरहेछ, देखा brownish discharge for a month, then you have to see your doctor.
Okay, so यदि कसैको चाहिँ 5 डेजभन्दा प्लससम्म ब्लिडिङ भइरहेको छ भने चाहिँ?
There might be some pathology causes.
So they need to rush to hospital.
Yeah.
Okay. So if a girl is getting period for the first time, okay, what are the three recommendations you would give her?
If first time, don't panic. It's normal. सबै महिलालाई हुन्छ, तपाईँलाई पनि हुन्छ, होइन? That's why you are female कि महिनावारी हुनु भनेको कुनै ठुलो कुरा होइन। अहिले त सबैलाई थाहा छैन महिनावारी हुनु भनेको। पहिला पहिला I still remember, म स्कुलमा पढ्दाखेरि महिनावारी हुँदाखेरि we just say M because we don't want to say menstruation. Why? Because we feel so much shy. तर आजको बच्चाहरूमा चाहिँ they don't feel shy. एउटा सानो एउटा म कुरा भन्छु कि, like my daughter and her cousin, उनीहरू दुईजना कुरा गरेर I heard them, होइन? And then she is a little bit bigger than her, then उसले भन्यो कि मेरो छोरीलाई, "You know, I got period," and they were so excited. They both were talking so excitedly के। They were so small. अनि my daughter said, "You know, mama, she got her first period." And then they're excited about the period. But we are not used to like that when we were period कि हामीलाई चाहिँ कस्तो साई हुन्थ्यो, हामी चाहिँ कसैसँग बोल्नलाई कस्तो अलिकति अप्ठ्यारो मान्थ्यौँ नि त, होइन? अहिले चाहिँ त्यस्तो सिचुएसन पनि छैन, त्यस्तो इन्भाइरोमेन्ट पनि छैन। सायद हामी फरक भएर पनि आएर पनि होला, किनकि अहिलेको 10 वर्ष, 11 वर्षको बच्चा, they talk about their periods and they share. अनि उहाँहरूले चाहिँ they are excited of their first period भनेपछि I think you should not be so much stress. त्यो सबैलाई हुन्छ, it's fine. महिनावारी हुँदाखेरि रगत अलिअलि बग्छ नै, त्यसलाई फरक परेन। तर महिनावारी भइसकेपछि रेगुलर हुन्छ भनेर पनि नसोचे पनि हुन्छ। रेगुलर हुन्छ, it's fine, it's fine. तर रेगुलर छैन भने जस्ट वेट, होइन? टाइम छ नि त, बिस्तारै रेगुलारिटी आफै नै भइहाल्छ। No need to get stress. र अर्को, सुरु सुरुमा महिनावारी भएको महिलाहरूमा चाहिँ अलिकति महिनावारी भएको दिनहरूमा अलिकति मुड स्विङहरू त्यस्तो पनि हुन्छ, होइन? त्यसपछि अलिकति गाह्रो मुड स्विङहरू भइरहेको हुन्छ, त्यसपछि रिस पनि उठिरहेको हुन्छ। बिचरा त्यो बच्चाहरूलाई, भर्खर भएको बच्चाहरूलाई चाहिँ they might not know कि यो कुराहरू चाहिँ। गिभ देम अ लभ, होइन? उनीहरूलाई माया गर्नु, उनीहरूलाई वार्म दिनु। त्यसपछि बिस्तारै त्यो महिनावारी बढ्दै बढ्दै अगाडि भइसकेपछि डेफिनेटली त्यो चेन्जेस हुन्छ कि।
ओके, सो फ्यु साइन्सहरू चाहिँ मेरो पिरियड नर्मल भएको छैन भनेर थाहा पाउनलाई?
महिनामा एकचोटि भइरहेको छैन, एकदम धेरै हेभी ब्लड फ्लो भइरहेछ, त्यसपछि 4 महिना, 5 महिना, 6 महिनामा एकचोटि भइरहेछ, not for those who are just started menarche भएको बच्चाहरूमा होइन कि the one who already cross that, होइन? अनि त्यो बाहेक अर्को चाहिँ कसै कसैको चाहिँ तिनचोटि चारचोटि जस्तो दिनभरिमा प्याड धेरैचोटि चेन्ज गरिरहनु पनि, if that are the sign, then it's a warning sign.
Okay, so भर्खरै स्टार्ट गरेको, पिरियड स्टार्ट गरिरहेको बच्चाहरूमा चाहिँ कति टाइमसम्म पिरियड भएन भने चाहिँ नर्मल नै हुन्छ?
अघि पनि भने मैले यो कुरा चाहिँ, तर तपाईँलाई कस्तो लाग्छ भने मैले चाहिँ यदि 9 वर्षमा, 9 इयर्स ओल्डमा भइरहेको छ भने let's wait for 9, 10, 11, 12, 13, 14 years old, 15 years, if 16, 17मा पनि भयो भने त्यसपछि अनि बल्ल त्यो चाहिँ सोच्नुपर्ने बेला हुन्छ।
सो कुनै फुडहरू खान मिल्छ, यो खान मिल्छ, यो खान मिल्दैन भन्ने त्यस्तो केही छ पिरियडको बेलामा?
मलाई चाहिँ अब there are so many होइन, हाम्रो हजुरआमा, हाम्रो आमाहरूले भन्थ्यो कति कुराहरू, तर पनि खान्छौँ नि त हामीले होइन। तर मलाई चाहिँ त्यस्तो केही खानु मिल्ने, खान नहुने त्यस्तो भन्ने चाहिँ केही पनि लाग्दैन मलाई चाहिँ। तर कस्तो हुन्छ नि, त्यो पिरियड पछिको जो टाइमिङ हुन्छ नि त, 10 दिन, डे 10, डे 11मा she wants sweet फुडहरू हुन्छ कि, त्यो बेलामा चाहिँ she will release the dopamine hormone कि, एकदम ह्याप्पी हर्मोन्सहरू रिलिज हुन्छ कि। त्यो बेलामा चाहिँ I think she will have a crave for that कि तपाईँलाई चक्लेट खाने कि केही कुरा खाने कि। त्यसैले मैले भन्छु कि कोही कपल छ भनेदेखि होइन, if you want to take her out, जहाँ कतै लान मन छ भने डे 12, डे 13 विन्डो पिरियडमा लगेर you can have a fine and dine with her भने वाइन एन्ड डाइन गरे पनि हुन्छ त्यो बेलामा चाहिँ। अरू बेलामा चाहिँ त्यो पिरियड्सको टाइममा चाहिँ you have to consider her.
Okay, so if you period is not regular, के कुराको लागि चाहिँ हामी केयरफुल हुनु पर्यो?
रेगुलर छैन भने सबभन्दा पहिला सुरु चाहिँ two things would be there होइन। तपाईँको पिसिओडी हो कि होइन, अहिले पोलिसिस्टिक ओभरियन डिजिज अहिले एकदम धेरै छ होइन, एकदम धेरै। तपाईँले मैले पेसेन्टहरू यदि if in case मैले 30 to 35 patient in a day हेरेँ ओपिडीमा भनेपछि एटलिस्ट 5 to 10% चाहिँ तपाईँको चाहिँ पेसेन्टहरू चाहिँ पिसिओडी, पिसिओएस भएर नै आउनुहुन्छ। त्यो चाहिँ रुल आउट गर्नुपर्छ उहाँहरूले चाहिँ।
ओके, सो केही न केही छ त्यसमा भनेर चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्ने भए चाहिँ। ओके, हजुर, कुनै मिथ्सहरू पिरियडको बारेमा you want to share?
महिनावारी हुँदाखेरि तपाईँले त्यो मिथ्स जुन भन्नुभयो नि त, नुहाउनु हुँदैन भने, तर हामीले त महिनावारी हुँदाखेरि झन् बढी नुहाउँछौँ नि त, किन? Because of the smell होइन, that the ब्लडको स्मेल छुट्टै हुन्छ नि त, the smell that you having. त्यसले गर्दा सफा सुग्घर त झन् हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यो that's is also a myth होइन। त्यसले गर्दाखेरि चाहिँ अरू चाहिँ तपाईँको पहिला पहिला भन्छ नि त, अब 4 दिन बार्नु, 4 दिनपछि मात्र नुहाउनु होइन, 5 4 दिन नुहाउनु, पाँच, त्यो आजकल I don't think कि
त्यति फलो गरिन्छ त्यो कुरा चाहिँ। हजुर, ओके।
किचनमा नछुनु।
हजुर, अघिको एउटा कुरामा चाहिँ I would like to continue. हाम्रो म्यामले पनि यता सोध्दै हुनुहुन्थ्यो कि पिरियडको बेलामा मेडिसिन नखाने भनेको चाहिँ राइट कि भोलिको दिनमा गएर चाहिँ बेबी कन्सिभ हुँदैन भनेर चाहिँ पिरियडको बेलामा मेडिसिन नखाने भनेर। Please clear this out.
त्यो चाहिँ मिथ नै हो। त्यो चाहिँ पिरियडको बेलामा चाहिँ मेडिसिन खायो भनेदेखि चाहिँ special the pain killer खायो भनेदेखि चाहिँ तपाईँको भोलि पर्सि गएर बच्चा नआउने भन्ने चाहिँ त्यो that's totally wrong होइन। किन as long as you have a egg in your body, that means quality and quantity both the eggs होइन, ह्याभिङ तपाईँ you can get pregnant if everything's fall into place.
Okay, I think we have covered enough यो टपिकमा चाहिँ होइन। So let's move to another topic कि रिप्रोडक्टिभ हाइजिनको कुरामा पनि सायद म यहीँ नै एडअप गरिहाल्छु, किनभने हजुरले अघि भन्नु धेरै नुहाउनुपर्छ होइन। सो अरू मेन्स्ट्रुअल हाइजिनको लागि चाहिँ what should we do?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ वुमेनहरूले सबैजनाले चाहिँ भजाइना क्लिन गर्नको लागि चाहिँ they will use so many things के, लाइक भजाइनल वास, पानी, फिटकिरी, डिटोल साबुन, बेटाडिन यस्तोहरू युज गर्छ होइन। Because भजाइना भनेको एकदम सेन्सिटिभ पार्ट हो and it's a self cleaning organ. त्यो आफै क्लिन गर्छ। You don't have to clean every time you go to the pee. मैले हरेक पेसेन्टलाई सोद्धाखेरि उहाँले पिसाब फेरेपछि त्यहाँ पानी छर्किने बानी छ। मैले यो धेरै नै सुनेको छु यो कुरा चाहिँ होइन। एउटा पेसेन्ट यस्तो थियो कि ऊ त बाथरुम गए पछि नुहाउने बानी छ होइन। That's so much OCD भयो नि त त्यो त होइन। अनि त्यसले गर्दाखेरि तपाईँले रिपिटेड सफा गर्नुपर्ने जरुरी नै छैन कि त्यसमा। तपाईँले टोइलेट गइसकेपछि, पिसाब फेरिसकेपछि त्यहाँ टिस्युले मात्र ड्याप गरे पनि it's fine. त्यो मात्र गरे पनि पुग्छ। You don't have to you wash every time कि। त्यो चाहिँ भजाइनल क्लिनिङ भयो तपाईँको हो होइन। अनि तपाईँलाई कसैले चाहिँ अब वास युज गर्नु भन्छ, के युज गर्नु भन्छ, बट एज अ डक्टर मेरो personally I don't use wash, I don't prescribe wash.
Okay, so is it bad to use feminine washes?
डेफिनेटली। अघि मैले के भन्ने भन्दाखेरि चाहिँ वास युज गऱ्यो भने त्यहाँ हामीलाई चाहिने एउटा ब्याक्टेरिया हुन्छ कि ल्याक्टोब्यासिलस। तपाईँले कसरी युज गर्नुहुन्छ एभ्री, अब तपाईँलाई वास युज गर्नु, बिरामीले अघि भने जस्तो पिसाब फेरि पछि पानीले छर्केर भयो, हरेक पटक वास गऱ्यो भने, त्यो भजाइनल वास गऱ्यो भने त उसको त्यहाँ हुने जुन किटाणु छ, ल्याक्टोब्यासिलस भन्ने किटाणु, त्यो पनि त वास आउट भएर जान्छ नि, जसले गर्दाखेरि तपाईँको भजाइनामा चाहिँ के हुन्छ त, त्यहाँनिर फेरि ब्याक्टेरियाहरू, अरूहरू अर्ग्यानिजमहरूले चाहिँ त्यहाँ फेरि त्यहाँनिर चाहिँ इन्फेक्सन गराउँछ नि त।
So how often should we wash then?
दिनभरिमा एकचोटि पानीले मात्र, just water.
Just water?
Yeah.
No soap, no any wash?
नुहाउँदाखेरि।
नुहाउँदाखेरि, okay. So once a day is enough.
Use the tissue. टिस्युले गऱ्यो भने फाइन नै हुन्छ। टिस्युले गऱ्यो भने तपाईँको ड्राइनेस पनि कम हुन्छ, होइन? त्यसले गर्दाखेरि।
ओके, सो प्याड चेन्जको कुरामा चाहिँ, होइन, प्याड चेन्ज अथवा अहिले त धेरै कुराहरू अरू पनि अप्सन्सहरू आइसकेको छ, तर धेरैजनाले प्याड नै युज गर्नुहुन्छ। So how often should we change our pad?
यदि तपाईँको धेरै नै ब्लिडिङ भइरहेछ भने त चेन्ज गर्नु परिहाल्यो, होइन? दिन महिनावारी चाहिँ थोरै मात्र देख्ने तर दिनभरि त्यही प्याड लाउने, एटलिस्ट 2 आवरली चाहिँ चेन्ज गर्नु बेटर हुन्छ। कसै कसैले 1 आवरली नै गर्छ, होइन? 2 आवरली चाहिँ एटलिस्ट चेन्ज गर्नु।
फ्लो नभए पनि 2 आवरली।
किनकि त्यो भनेको तपाईँको त्यहाँनिर राखिराख्दाखेरि त त्यहाँनिर त्यो जुन प्याडको जुन त्यो ऱ्यास हुन्छ नि, त्यस्तो पनि भएर आउँछ नि त फेरि।
ओके, सो त्यो ओभर युज गर्दाखेरि चाहिँ के के प्रब्लम्सहरू आउन सक्छ?
त्यहाँ ऱ्यास हुनसक्छ, त्यसो फङ्गल इन्फेक्सन हुनसक्छ। Ultimately you will land into infection कि। अनि महिलाहरूले कति भन्छ, महिनावारी भएको थियो, महिनावारी भइसकेपछि मलाई चिलाउने समस्या आएको छ कि, सेतो पानी बग्ने, पहेँलो पानी बग्ने, गनाउने पानी बग्ने र चिलाउने भइरहेछ त्यो भन्छ। त्यो किन? Because of the pad that you are using it.
Okay, any other infection प्रिभेन्सनको लागि चाहिँ गर्न सकिने मेजर्सहरू?
अर्को चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ स्पेसली the couples, जो कपल्स हुन्छ, उहाँहरूलाई चाहिँ म के भन्छ भने सम्पर्क बस्नुभन्दा अगाडि पनि आफ्नो प्राइभेट पार्ट सफा गर्नुहोस् र पिसाब फेर्नुहोस्। सम्पर्क गरिसकेपछि पनि आफ्नो प्राइभेट पार्ट सफा गरेर पिसाब फेर्नुहोस्, both the partners, not only the females. त्यो गऱ्यो भने तपाईँको धेरै नै कम हुन्छ तपाईँको इन्फेक्सन, होइन? किनकि महिलाले के हुन्छ, महिला मात्रै हेर्छौँ हामीले त्यो पेसेन्टहरू, उहाँहरू चाहिँ यस्तो इन्फेक्सन भएर आइरहेको हुन्छ, तर हस्बेन्ड चाहिँ असिम्टोमेटिक हुन्छ। अनि हस्बेन्डले के भन्छ, मलाई केही पनि भएको छैन, म किन औषधि खाने? करेक्ट, यही नै क्वेसन भन्छ कि। अनि my answer would be, तपाईँलाई चाहिँ कोरोना पोजिटिभ आयो अरे, मलाई पनि पोजिटिभ आयो अरे, म चाहिँ आइसियु गएँ अरे, तपाईँ चाहिँ यसरी हिँडेर गएर तपाईँले सार्नुहुन्छ कि हुँदैन त अरूलाई? You have capable, त्यो सार्ने क्यापेबल छ कि छ भन्नुहुन्छ कि। त्यसरी इक्जाम्पल दिनुपर्छ कि हामीले चाहिँ। It's very hard के त्यो मेल पार्टनरलाई चाहिँ to give medications and to सम्झाउनको लागि, मलाई केही छैन भनेर भन्ने, खानु नै मान्नुहुन्न कि बोथ पार्टनर चाहिँ ट्रिटमेन्ट गर्दाखेरि कि हामीले चाहिँ।
Okay, yes, I think we should know, everyone should know about that.
किनकि male partners are mostly asymptomatic हुन्छ कि, उनीहरू असिम्टोमेटिक हुन्छ, किनकि उहाँहरूको पिसाब फेर्ने बाहिर हुन्छ, केटीहरूको पिसाब फेर्ने भित्र हुन्छ नि त, होइन? त्यसले गर्दा उहाँहरूलाई चाँडै नै इन्फेक्सन हुन्छ कि जहिले पनि फिमेल नै आइरहेको हुन्छ नि त, ऊ त रिपिटेडली। अनि उसको आन्सर पनि के हुन्छ, तपाईँले औषधि दिउन्जेल मलाई ठिक भयो, औषधि दिन खाइसकेपछि दिएपछि मलाई फेरि सुरु भयो, यही नै भन्नुहुन्छ नि त उहाँहरूले।
Right, okay, so let's talk about hormones, होइन? लेडिज हर्मोन्सहरू, I think मेन्स्ट्रुएसनको बेलामा चाहिँ मेजर रोल प्ले गर्ने हर्मोन्सहरू चाहिँ के के हुन्छ?
इस्ट्रोजेन, प्रोजेस्टेरोन, होइन? तपाईँको महिनावारी हुँदाखेरि हर्मोनहरू जुन प्ले गर्छ, होइन? त्यसपछि तपाईँको चाहिँ इस्ट्रोजेन त सुरुमा हुन्छ, प्रोजेस्टेरोन पछिपट्टि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ these are the hormones, main hormones भयो। तपाईँको एफएचएस, एलएच हर्मोनहरू भयो, फलिकल स्टिमुलेट जसले एग्सहरू बनाउँछ। These are the हर्मोन्सहरू जुन चाहिँ फिमेलमा चाहिँ चलिराख्ने हर्मोन्सहरू चाहिँ।
ओके, सो हर्मोन्सको कुरा गर्दाखेरि पिएमएस त we cannot miss, होइन? So how do you define PMS?
Post menopausal syndrome or pre menopausal syndrome, म त्यसलाई डिजिज मान्दिनँ कि त्यसलाई चाहिँ it's a transition phase of a women, होइन त? त्यो सबैलाई हुन्छ। How can you say that it's a disease, होइन? It's a transition phase, you have to accept कि तपाईँ सधैँ एउटै सेम बसिरहनु सक्नुहुन्न नि त। You will change eventually, you will change. तपाईँ बडीबाट पनि चेन्ज भइरहेको हुन्छ, तपाईँको फेस पनि चेन्ज भइरहेको हुन्छ, तपाईँको रिङ्कल्स तपाईँको जुन फेसमा आउँछ नि, त्यो पनि if you are getting in 40s, 45, and that's fine enough के, you are getting better with the age के। मेरो लागि त that's very nice. And then PMS हुँदाखेरि चाहिँ फिमेलहरूलाई चाहिँ अब हर्मोन्स हुँदैन नि त उहाँहरूको जिउमा, होइन? एस्ट्रोजन, प्रोजेस्टेरोन, यो हर्मोन्सहरू कम भएर जान्छ, जसले गर्दाखेरि चाहिँ एकदम धेरै हट फ्लसेसहरू आउने, होइन? रिस उठ्ने, इरिटेसन हुने, छिनमै गर्मी छिनमै जाडो भइरहेको हुन्छ। एन्ड then somebody तपाईँको साइडबाट कराइराखे, इरिटेसन गुनगुन गाए झन् झनक्क रिस उठ्ने, त्यस्तो भइरहेको हुन्छ। And it's not for one day, 2 day, 3 day, 4 day, it will last for a year, 2 year, त्यस्तो हुन्छ नि, होइन? कसै कसैलाई राति सुतिरहेको हुन्छ, सास फेर्न गाह्रो भयो भने उठिरहेको हुन्छ नि त त्यो। These are all the symptoms before you go to the exact menopause. जानुभन्दा अगाडि तपाईँलाई यो सिम्टम्सहरू आउँछ नि त।
ओके हजुर
त्यसैले महिला ट्रान्जिसन, जस्तो म पनि त्यो फेजमा जानेवाला पनि छु, तपाईँ पनि जानेवाला पनि छ, हामी सबैजना जान्छौँ नै जान्छौँ। त्यसैले आफ्नो माइन्डबाट यो निकाल्नुपर्छ कि यो चाहिँ रोग होइन। यो चाहिँ जसरी सानो बच्चाबाट हामी यङ भयो, यङबाट हामी बिस्तारै बिचको मिडल एज वुमेन भयो, बिस्तारै यो बुढी भएर जान्छौँ, यसरी नै फेज आउनेवाला फेज हो भनेर बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Okay, and every menstrual cycle आउनुभन्दा अगाडि पनि they have like त्यो हर्मोन्सको कारणले गर्दाखेरि मुड फ्लसहरू भइरहेको हुन्छ, चेन्ज भइरहेको हुन्छ, इरिटेबल भइरहेको हुन्छ, होइन? That is also due to हाम्रो हर्मोन लसले गर्दाखेरि नै त भइरहेको हुन्छ यी सबै कुराहरू?
हो, because of the hormones, त्यसले गर्दाखेरि भइरहेको हुन्छ नि त। अनि एन्ड एज you, मैले अघि भनेको थिएँ, एज you त्यो महिनावारी सिद्धिँदै जाँदाखेरि you feel happy के। Definitely you feel happy के, होइन? एन्ड then तपाईँलाई कस्तो हुन्छ नि, त्यो happy time is so good के त्यो बेलामा। त्यसैले त तपाईँको त्यो जुन विन्डो पिरियड भन्छौँ नि त हामी, 10 to 15 days, the window period, त्यो विन्डो पिरियडमा the women is so good के, उसलाई जे गरे पनि सी is very happy के, त्यस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो जुन त्यो ट्रान्जिसन पिरियडमा हुन्छ नि, त्यति बेलामा चाहिँ what do you suggest boys, okay, and like male पार्टनरले, के अरे, मेल पार्टनरहरूले चाहिँ how should they take care of the girls?
They should not get irritated along with the wife के। वाइफ रिसाइरहेको छ भने त्यो सँगसँगै रिसाउनु त भएन नि त, होइन? ऊ चाहिँ कस्तो भन्दाखेरि उसले चाहेर भएको त होइन नि त। उसलाई चाहेर त्यो रिस उठेको, उसलाई चाहेर छिनमै गर्मी छिनमै जाडो त्यो सिरक फालेको त होइन नि त। That's happening inside her, but that change is happening inside her, but she is also dealing with that. ऊ पनि डिल नै गरिरहेछ। अब तपाईँहरूलाई त्यो मेल पार्टनरलाई चाहिँ इरिटेट लाग्न सक्छ कि त्यो कुराले गर्दाखेरि, होइन? जसले गर्दा तपाईँको रिलेसनसिपमा चाहिँ अलिकति हुन्छ नि त्यो प्रब्लम आउन सक्छ। बट तपाईँले त्यो सँगसँगै अलिकति छ नि फिमेललाई अलिकति वार्मथ दिएर, होइन, लभ दिएर त्यसलाई अलिकति केयर गर्नुभयो भने maybe she will understand those things also, he will also understand, she will also understand जस्तो लाग्छ मलाई।
एब्सोल्युटली, ओके। सो हामी यही कुरा गर्दाखेरि चाहिँ अब पोलिसिस्टिक ओभरियन डिजिजको बारेमा पनि लेट्स, होइन, कुरा गरिहालौँ यसमा चाहिँ। So what is PCOD?
PCOD र पिसिओएस भन्ने एउटा चाहिँ यस्तो हो कि यस्तो हर्मोनको इम्ब्यालेन्स हो, होइन? तपाईँको यसलाई चाहिँ मैले डिजिज भन्दा पनि एउटा कन्डिसन भनेर सोध्छु कि, किन भन्दा the environment that you adapting right now, त्यसले गर्दाखेरि चाहिँ बनिरहेछ कि। That's PCOD and PCOS दुइटै the environment, आफ्नो वरिपरिको इन्भाइरोमेन्टले गर्दा। स्पेसली यो पिसिओएसमा त तपाईँको इन्फ्लामेसनहरू भइरहेको हुन्छ, तपाईँको एन्ड्रोजन हर्मोनहरू बढिरहेको हुन्छ, होइन? खानाले गर्दाखेरि, the food you are taking, the lifestyle you are, the जुन क्लक छ नि तपाईँको, त्यो जुन हामीले डे टु डे एक्टिभिटिजहरू जुन गरिरहेछ, त्यसले गर्दाखेरि निम्त्याएको हो नि त त्यो पनि। त्यसले गर्दा तपाईँले त्यसमा चाहिँ ध्यान दिनुपर्छ यो पिसिओएसमा चाहिँ।
What is the difference between PCOD and PCOS?
PCOD disease भन्नाले जस्ट तपाईँ मकहाँ आउनुभयो विथ ओन्ली वान सिम्टम, होइन? मलाई महिनावारी इरेगुलर भयो भनेर मकहाँ आउनुभयो, ओके, that's OD. तपाईँ आउनुभयो, मेरो महिनावारी पनि इरेगुलर भइरहेछ, कपाल पनि झरिरहेछ, पिम्पल पनि आइरहेछ, केटा जस्तो दारी जुङ्गा हर्सुटिजम पनि भइरहेछ, मोटो पनि भइरहेछ, more symptoms, you come to my clinic with the more symptoms, then I will say you PCOS.
Okay, कजेसहरू चाहिँ के हुन्छ डक्टर यसको?
The cause, exact cause चाहिँ अहिलेसम्म कसैलाई पनि थाहा छैन। The risk factors जसले गर्दा पिसिओडीमा तपाईँ ल्यान्ड हुन्छ भने चाहिँ because of the food habit that you are having, होइन? जङ्क फुड, होइन, canned food, processed food, stress, होइन? तपाईँको स्ट्रेसले गर्दाखेरि त्यत्रो विधि तपाईँको चाहिँ के भन्छ त्यो कर्टिसोल हर्मोनहरू रिलिज भइरहेको हुन्छ, होइन? त्यसपछि तपाईँले बडीमा तपाईँले कुनै कुरा अब जङ्क फुड खाने बित्तिकै डेफिनेटली मोटाइ पनि हाल्छ। मोटाएपछि तपाईँको फ्याट डिपोजिट हुन्छ। फ्याट डिपोजिट भएपछि इन्क्रिज अफ हर्मोन हुन्छ। इन्क्रिज अफ एन्ड्रोजन हर्मोन भइसकेपछि तपाईँको मेटाबोलिजममा कम भएर इन्सुलिन रेसिस्टेन्ट भएर जान्छ कि। यसले गर्दाखेरि फुडमा एक्सर्साइज गर्नु पऱ्यो, तपाईँले स्ट्रेस कम लिनु पऱ्यो। अहिले त सबै महिलाहरूलाई स्ट्रेस छ नि त, because we are in the competition नि त। तपाईँले whether you accept it or not, होइन, we are running के, रन नै गरिरहेको छ कि हामी अहिले। एक्सेप्ट गरे पनि नगरे पनि जस्तो लाग्छ मलाई चाहिँ।
Okay, so how can I identify कि मलाई चाहिँ पिसिओडी अथवा पिसिओएस छ होला भनेर चाहिँ?
तपाईँले फर्स्टमा चाहिँ इरेगुलर मेन्स्ट्रुएसन भएर आउँछ है। धेरै जस्तो महिलाहरू चाहिँ महिनावारी इरेगुलर भयो, महिनामा एकचोटि भएन, भए पनि दिन यो महिनाभरि नै देखिराख्यो भनेर आउँछ मकहाँ चाहिँ स्पेसली। अनि त्यसपछि यदि त्यसमा तपाईँ आउनु भएन and then you get married and then त्यसपछि तपाईँ केमा लानु, बिहा गरेको 2 वर्ष भयो तर बच्चा बस्न चाहिँ अलिकति गाह्रो भइरहेछ भनेर आउनुहुन्छ। त्यो चाहिँ एउटा अर्को भयो। अर्को चाहिँ तपाईँ एक्नी भएर, हेयर लस भएर डर्माकहाँ जानुहुन्छ एन्ड then डर्माले के भन्छ, just go to your gynec and then rule out whether you had a PCOD or not भने फेरि त्यसबाट पनि तपाईँ मकहाँ आउनुहुन्छ।
ओके, सो एनी टेस्टहरू त्यसमा गरिन्छ? कुन टेस्ट चाहिँ गरिन्छ यसलाई आइडेन्टिफाई गर्नलाई?
अहिले चाहिँ हर्मोन गर्छ, एउटा अल्ट्रासाउन्ड गर्छ हामीले चाहिँ, होइन, पेल्भिक अल्ट्रासाउन्डहरू गर्छ, जुनमा चाहिँ तपाईँको त्यो अल्ट्रासाउन्डमा ओभरिजहरू हेर्छ हामीले। त्यसमा पानीको फोकाहरू, सानो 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 पानीको फोकाहरू छ कि छैन भनेर पनि चेक गर्छ एउटा। एउटा चाहिँ एलएच, एफएचएसहरू हर्मोनहरू हेर्छ हामीले, सेरम इन्सुलिन हेर्छौँ, डिएचइए हेर्छौँ। सबै हेरिसकेपछि and then we'll only diagnosis the PCOS or not.
Okay, so how do we manage then?
Manage एउटा यस्तो हुन्छ कि अहिले त सबैको हातमा मोबाइल छ नि त। You can just search it, ChatGPT, what's PCOD, होइन, भन्छ नि त। अन्त के भन्छ भन्दाखेरि आफैमा पेसेन्टहरू पनि, if you go to your doctor and if you have a diagnosis of PCOD, then she will definitely prescribe you the contraceptive pills, birth control pills, that all she can do for you, होइन। त्यो एउटा कन्सेप्ट पनि छ, which we do as well, होइन, हामी गर्छौँ पनि त्यो। बट पिसिओडीलाई बर्थ कन्ट्रोल पिल मात्र दिनु भनेको you are using a band aid, band aid जुन हुन्छ हाम्रो त्यो ह्यान्डिप्लास्ट ओभर यो, होइन, क्रोनिक डिजिज के, जस्ट मास्किङ यो क्रोनिक डिजिज। त्यो भनेको त्यो हो तपाईँलाई, होइन। हामीले मात्र गरेर त भएन नि त। What you are doing from your side, because cause त थाहा छ, the food habit, the lifestyle you are dealing with, होइन। भनेपछि यो एन्टी इन्फ्लामेटरी कन्डिसन पनि, इन्फ्लामेसन कन्डिसन पनि त हो नि। भनेपछि एन्टी इन्फ्लामेटरी खानेकुराहरू खानु पऱ्यो कि तपाईँको, होइन। भनेपछि तपाईँको लाइक फर इक्जाम्पल पपैया खानु पऱ्यो धेरै जस्तो, होइन। त्यसमा चाहिँ पापेन भन्ने हुन्छ अरे कि एउटा, जसले गर्दाखेरि चाहिँ एन्टी इन्फ्लामेटरी काम गर्छ। मेथी भिजाएर खान्छ नि कतिजनाले, होइन, के पानी बनाएर खान्छ, त्यो पनि वर्क गर्छ। जङ्क फुडहरू बन्द गर्नु पऱ्यो। जङ्क फुडहरू बन्द गर्नुभयो भनेर सोध्यो भने, अँ कहिले काहीँ पहिला धेरै खान्थेँ, अहिले कम खाँदैछु मैले भनेर भन्ने हुन्छ बिरामीले। अर्को भनेको तपाईँको सुगर बन्द गर्नु पऱ्यो, चिनी बन्द गर्नु पऱ्यो, लो कार्ब डाइट गर्नु पऱ्यो। तपाईँले आलु पनि खाइरहनु भएको छ, भात पनि खाइरहनु भएको छ, अनि what do expect, होइन त? त्यसले त झन् बढी वेट गेन गर्छ नि त। एउटा पेसेन्ट, मैले अघि पनि भनेको थिएँ, came to my OPD a few days back. She is 126 kg के, and she is dealing with PCOS. अनि उसको महिनावारी नभएको अराउन्ड 2 इयर्स भयो अरे। And then I told her, where should I start from? कहाँबाट स्टार्ट गर्ने त अब हामी, होइन, महिनावारी रेगुलरबाट स्टार्ट गर्ने कि त्यो म्यासिभ अमाउन्ट अफ जुन उसले फ्याट डिपोजिट गरेको छ त्यहाँबाट स्टार्ट गर्ने कि? अनि उसले के भन्यो, I started intermittent fasting. त्यो इन्टरमिटेन्ट फास्टिङ मात्र गरेर पनि त भएन नि त। अनि एक्सर्साइज जान्छु र जुम्बा जान्छु अरे। मलाई एउटा कसलाई एक्सर्साइज, जुम्बा जाने मान्छेहरूको चाहिँ, होइन, भन्दा पनि फुड कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। Food is the major cause के।
अलमोस्ट 80%.
या, because त्यस्तो खानै नहुने त होइन, you can have it, but the quantity चाहिँ you have to check के। त्यसले गर्दाखेरि अब she is only 23 years old with the 126 kg के। It's too much भयो नि त, होइन? The body पनि गाह्रो भयो। एन्ड then उसले के भन्यो, मलाई अहिले यो जङ्क फुड धेरै खाएर मलाई यस्तो भएको। अनि I said, okay, 3 मन्थ्सको लागि I'll give you the OCP pills, then after 3 months I'll see you, तपाईँलाई कसरी यो डिक्रिज भएर आउँछ, वेट कसरी डिक्रिज हुन्छ त, किनकि तपाईँ पनि त वेट त डिक्रिज गर्नै पऱ्यो, फुड हेबिट तपाईँले चेन्ज गर्नै पऱ्यो, त्यसपछि मात्र हामी अगाडि के गर्ने भन्ने हुन्छ भन्नुहुन्छ कि हामी।
ओके, सो पिसिओएस, पिसिओडी भएको मान्छेले चाहिँ लाइफ लङ नै मेडिसिन खानुपर्छ भन्ने छ र?
छैन।
तपाईँको यस्तो हुन्छ नि त, लाइफ लङ खानु चाहिँ पर्दैन। तपाईँले आफ्नो ह्याबिटहरू सबै चेन्ज गऱ्यो भने hormone might come into your balance के, होइन? तर कस्तो हुन्छ नि, हामीले दिउन्जेल चाहिँ तपाईँको एकदम ब्यालेन्स भइरहेको हुन्छ कि। तपाईँको जुन हामीले त्यो बर्थ कन्ट्रोल पिल जुन दिन्छ नि, त्यो भन्दाखेरि टक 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 महिनावारीमा भइ नै रहेको हुन्छ तपाईँको, होइन? तर तपाईँले स्टप गर्ने बित्तिकै एटलिस्ट 2 to 3 months हुन्छ regular, and then you will go in the same place कि।
ओके, बट यो सबै ह्याबिट्सहरूले गर्दाखेरि चेन्ज गराउनु पर्यो।
पर्यो, स्ट्रेस कम लिनु पऱ्यो, एन्जाइटी कम लिनु पऱ्यो, फुड ह्याबिट गर्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, होइन? त्यसपछि खानामा कन्ट्रोल गर्नु पऱ्यो, यो सब कुराहरू मेन्टेन गर्नु पऱ्यो, then it will come into the place.
Okay, so PCOD भएको महिलाहरूले चाहिँ नेचुरली कन्सिभ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्नुहुन्छ। कति धेरै महिलाहरू पिसिओडी भयो भन्दैमा एभ्री पर्सनले सबै सिम्टम एउटै हुन्छ भने जरुरी छैन। She might dealing with the acne, she might dealing with the hair loss, she might dealing with this hirsutism, होइन? बट not regular period हुनसक्छ नि त उसको। भनेपछि is she having a regular period, then उसले त नेचुरली कन्सिभ हुनै सक्छ, हुन्छ नै। तर पिसिओडी हुँदैमा आइभिएफ गर्नुपर्छ भन्ने जरुरी छैन। IVF is not a magic fix. It can not fix everything नि त। तपाईँको एउटा गुड इम्ब्रोइ हुँदैमा तपाईँको प्रेग्नेन्ट हुन्छ भन्ने जरुरी त छैन नि त। त्यसले गर्दाखेरि तपाईँको पिसिओडी भएको महिलाहरू जो हुनुहुन्छ, उहाँहरूको यदि महिनावारी इरेगुलर छ भने पहिला महिनावारी नै रेगुलर बनाउनु न। महिनावारी रेगुलर बनाएपछि महिनामा एउटा अन्डा बनिसकेपछि त definitely she will get pregnant.
Okay, so अब एगको कुरा गर्दाखेरि I want to talk about egg reserve. Okay, so धेरै कुराहरू चाहिँ हाम्रो जब हामी जन्मिँदै गर्दाखेरि पनि हाम्रो थुप्रै एग्सहरू डिस्ट्रोय भइसकेका हुने रहेछ, होइन? अनि प्रोसेसहरूमा आउँदै जाँदाखेरि I think loss हामीले एउटा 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 एग गरेर चाहिँ गर्दै जान्छ। What is ovarian reserve?
यस्तो हुन्छ, एभ्री फिमेल उसको आमाको गर्भमा हुँदाखेरि नै उसलाई पहिला नै फिक्स भइसकेको हुन्छ how much amount of egg that she had.
That's genetically नै।
या, भनेपछि that's fixed, होइन? Suppose, for example, I have 10 lakhs of eggs, you have 20 lakhs of eggs. It's तपाईँको fix, my also fix. But as हामी बढ्दै बढ्दै जाँदा मेनार्की स्टार्ट हुन्छ नि त, महिनावारी सुरु हुन्छ। महिनावारी सुरु हुँदाखेरि त एग त खर्च हुन्छ। मेरो खर्च हुने र तपाईँको खर्च हुने it's different, it's different, it's not the same. मेरो महिनामा महिनावारी हुँदाखेरि मैले 10वटा मात्रै एग खर्च गरेँ अरे, तपाईँको it's not the same. You might have a 20, you might have a 100, it's different, होइन? बट 20सम्म चाहिँ your eggs are quality of and quantity of eggs are very very good, but in 30s it started decreasing, 35 more, 40 more. It's called ovarian reserve, होइन? त्यही हो, त्यही रिजर्भ हेर्छौँ कि त्यसरी हामीले रिजर्भ हेर्छौँ।
ओके, सो एग फ्रिज जुन अहिले प्रोसेस छ, होइन, कुन एजमा चाहिँ एग फ्रिजिङ गर्नुपर्छ?
तपाईँलाई अहिले हाम्रो देश एकदम विकसित भएर डेभलप कन्ट्रिज भइरहेको भए अहिले महिलाहरू ट्वेन्टिजमा हुन्छ कि एग फ्रिज गर्नलाई, होइन? थर्टिजमा पनि तपाईँले गर्नु सक्छ, बट 35मा आएर फोर्टिजमा आएर you want to egg freeze, there might be the pros and cons, होइन? The egg तपाईँले जुन प्रड्युस गर्नुहुन्छ त्यो एग क्वालिटीको छ कि छैन? क्वालिटीको एग भएन भनेदेखि एग फ्रिज मात्र गरेर भयो त? भएन नि त, होइन? The egg can not be multiply कि the amount of eggs that you have त्यो कहिले पनि मल्टिप्लाई पनि हुँदैन, बढेर पनि जाँदैन, जति छ त्यति नै हो। क्वालिटी पनि तपाईँले कहिले पनि ट्वेन्टिजमा भएको क्वालिटी जुन एगमा हुन्छ, तपाईँले थर्टिजमा गएर I want that quality जुन ट्वेन्टिजमा भएको, you can not make that कि। त्यसले गर्दा एग्स भनेको it's like that. तर तपाईँको बडीमा दुइटा ओभरियन सिस्ट आयो अरे, अघि भने जस्तो ओभरियन सिस्ट अरे, एन्डोमेट्रियोसिस, स्पेसली the endometriosis भयो अरे, होइन? त्यो भयो भनेदेखि तपाईँले better you preserve the eggs and go for the surgery जस्तो हुन्छ।
ओके, सो एग फ्रिजको प्रोसेस के हुन्छ?
एग फ्रिजको प्रोसेस भनेको तपाईँलाई हामीले इन्जेक्सनहरू दिन्छ। बडीमा त जम्मा एउटा मात्रै एग निकाल्छ नि त महिलाले त नर्मली, तर एग फ्रिजिङ गर्ने हो भनेदेखि हामीले चाहिँ इन्जेक्सनबाट तपाईँलाई धेरै मल्टिपल एग्सहरू निकाल्छौँ कि तपाईँको बडीमा। Then हामीले तपाईँको बडीमा एग रिट्रिभ गर्छ कि, त्यसलाई भन्छ चाहिँ प्रोसेस कि। It's not a simple process, it's not so complicated process.
Okay, हाम्रो नेपालमा अहिले एग फ्रिजिङको प्रोसेसहरू भइरहेछ?
भइरहेछ।
ओके, कहाँ जान सक्छौँ हामी एग फ्रिजिङको लागि चाहिँ?
You can come to Alka Hospital as well.
Okay, so like if in someone is in 30s also, they can do it?
Like if a patient come to my OPD or a clinic at her 30s for the pregnancy को लागि आउनुभयो भने the first thing I will take her a good history. उसको पहिला good history लिन्छु, होइन? I will rule out whether she had a PCOD or endometriosis, because these are the two factors nowadays, होइन, जसले गर्दाखेरि चाहिँ इन्फर्टिलिटी भइरहेछ, होइन? And then after checking that, I will check all the hormones. अघि भने जस्तो हर्मोन्स के के छ, हर्मोनमा के के समस्या छ, त्यो सबै check. Then I will do the pelvic ultrasound, होइन? सेप्टम छ कि फाइब्रोइड छ कि पोलिप छ कि के छ, सबै कुरा हेर्छ हामीले, होइन? त्यो हेर्दाखेरि हामीले हर्मोन जाँच गर्दा एएमएच पनि हेर्छ। त्यो बेलामा थर्टिजमा आइरहनु भएको छ नि त, होइन? थर्टिज, 35, त्यसपछि त्यो सबै जाँच गर्छु। गरिसकेपछि almost I did everything about her, होइन? चेक गरिसकेँ मैले, होइन? I check everything, like she has no problem, anything, she is fine, त्यस्तो पनि त हुनसक्छ नि। And then 70% is done. त्यसपछि तपाईँको पार्टनरको चेक गर्छ, होइन? हामीले पार्टनरमा के के छ त, के के समस्या छ त, उसको सिमेन सबै चेक गर्यो, everything is done, 90% screening you done it, होइन? Then I will send that patient for 3 to 6 months to have a sex, होइन? For like in a month 2 to 3 times having a sex for like 3 to 6 मन्थसम्म हामीले आफै गर्नु भनेर पठाउँछ naturally, and then come back after 6 months. Then if she get pregnant, fine, great, होइन? If she is not pregnant, then we'll check another के। त्यसपछि सेकेन्ड स्टेपमा जान्छौँ कि हामीले चाहिँ पहिला सुरु सबै हिस्ट्री नै लिन्छौँ कि। त्यसले गर्दा तपाईँ थर्टिजमा आउनु, 35मा आउनु, 40मा आउनु, चेक नै गर्छौँ कि हामीले फर्स्टमा चाहिँ।
But someone is normal, होइन, but I don't want to get pregnant right now, म पछिको लागि चाहिँ I'm thinking about it, I don't know, होइन? सो त्यो भयो केसमा चाहिँ can they go for egg freezing?
Yeah, sure. But better that to be in 20s. You cannot come to the 40s and do the egg freezing. And then you expect us to have a very good egg, होइन? तपाईँ 40 वर्षको उमेरमा आउनुहुन्छ एन्ड then egg fridge गर्न आउनुहुन्छ, एगै एउटा कि दुइटा मात्रै निस्किन्छ। जति इन्जेक्सन दिए पनि त्यो एग्सभित्र पनि, एग्स भनेको कस्तो त, एउटा एउटा पानीको फोका जस्तो हुन्छ, त्यसभित्र हुन्छ नि त, होइन? जसले गर्दा त्यो खाली पनि हुनसक्छ कि एम्टी फलिकल पनि हुनसक्छ, होइन? जबसम्म त्यहाँ तपाईँको बडीबाट रिट्रिभ गर्दैन, बाहिर हेर्दा हामीले बाहिर नहेरेसम्म त थाहा नै हुँदैन नि त, होइन? अब तपाईँले एउटा, दुइटा र तिनवटा एग निकाल्ने जमानामा एउटा त्यो एजमा आएर and then you want to freeze your eggs, that be not good idea. Not a smart idea भनौँ न।
So if someone is in 20s?
Yeah, 28, 25, होइन, then yeah, come to our hospital and we'll just freeze your eggs.
Okay, ultimately कति कस्ट जस्तो चाहिँ पर्छ अराउन्ड एग फ्रिजिङको चाहिँ? Can you
A little bit expensive than a semen freezing. तर एक्ज्याक्ट कस्ट चाहिँ मलाई पनि थाहा भएन त्यसको बारेमा चाहिँ, होइन? तर स्पर्म भन्दा चाहिँ अलिक महँगै हुन्छ एग फ्रिजिङ चाहिँ। How many years do you want that egg to be freeze भन्ने पनि हुन्छ नि त।
Let's say almost 2 years.
त्यो मलाई कस्ट चाहिँ actually I no idea त्यो चाहिँ।
ओके, सो अघि हामीले एएमएच टेस्टको बारेमा नि कुरा गरिरहेको थियौँ। So what is AMH?
Anti Mullerian hormone भन्छ नि, the egg that you have reserve कति छ त तपाईँसँग, होइन? मैले अघि भने जस्तो महिनावारी सुरु भएपछि त एग त सिद्धिन थाल्छ। कति छ त अहिले आएर? ट्वेन्टिजमा त राम्रो होला, थर्टिजमा चेक गर्छ, रिजर्भ पनि त चाहियो नि त, होइन? रिजर्भ त्यसलाई भन्छ एएमएच कि तपाईँको जुन बेलामा पनि गर्नुहोस्, यो दिनमा गर्नुहुने, यो महिनावारी हुँदाखेरि गर्नु नहुने अथवा यो दिनमा गर्नु नहुने त्यस्तो भन्ने चाहिँ हुँदैन, होइन? तर तपाईँले जति बेला गरे पनि हुन्छ एएमएच। तपाईँले आफ्नो हेर्न चाह्यो भने चाहिँ गर्नु मिल्छ त्यो चाहिँ, कति छ त अन्डा आफूसँग।
ओके, सो एउटा कपलले चाहिँ आफ्नो फर्टिलिटी टेस्टको लागि चाहिँ कहिलेदेखि चाहिँ सुरु गर्नुपर्छ?
Before the 3 months.
Before 3 months.
यदि उसले कन्सेप्ट बनाइसकेको छ, now we think we want a baby भनिसकेपछि एटलिस्ट बिफोर 3 मन्थ्स आएर आफ्नो सबै हर्मोन्सहरू, होइन, आफ्नो बडीको सबै जाँचहरू गराएर, अघि भने जस्तो स्क्रिनिङ गराउँछ नि, मेल फिमेल बोथ the पार्टनर्सको हामीले गराएर अनि गराइदिन्छ हामीले। त्यसपछि बल्ल प्लानमा जाने।
Okay, so any lifestyle चेन्जेसहरू भन्छ नि, मलाई क्वेसन पनि सोध्दै हुनुहुन्थ्यो एकजनाले चाहिँ, if we are planning to have baby, healthy baby, after one year we are planning, होइन, अहिलेदेखि नै मैले चाहिँ के के कुराहरूमा चाहिँ याद गर्नुपर्छ?
स्पेसली the antioxidant फुडहरू खानु पऱ्यो तपाईँले, होइन? Antioxidant food is very very good for your ovaries, होइन त? अन्डाको लागि अन्डा क्वालिटी राम्रो बनाउँछ, होइन? अब तपाईँले आफ्टर वान इयर पछि बनाउँछु भनेर तपाईँ 35 इयर्समा आउनु भने that's would be a late, होइन? त्यसले गर्दाखेरि if you are in 20s, होइन, भन्यो भनेदेखि चाहिँ त्यसमालाई चाहिँ मेरो विचारमा चाहिँ low carbs, no sugar, this two चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट लाग्छ, होइन? Lose a weight and then no sugar, because सुगरले खासै फाइदा पनि गर्दैन नि त। Whatever you eat, that changes into the fructose भनेपछि you don't have to eat separate sugar every time भनेपछि this to the factors तपाईँले त्यो बन्द गर्नुभयो भने चाहिँ फाइन।
ओके, अघिदेखि हामीले कुरा गरिरहेको थियौँ, someone is in 20s only, so but If someone already crossed 20s and already it in 30s, होइन, what do you suggest them?
She's in 20s? For the babies?
Yes, for the babies अथवा रिप्रोडक्टिभको पर्सपेक्टिभमा चाहिँ 30 एज पुगिसकेको मान्छेहरूलाई चाहिँ हजुरले के सजेस्ट गर्नुहुन्छ?
30, hurry up, literally hurry up हुन्छ। लाइक अब यस्तो हुन्छ, आजकल कस्तो हुन्छ भन्दाखेरि चाहिँ, because पहिला पहिलाको हाम्रो जुन मम्मीहरू छ, हजुरआमाहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एज बिहा पनि चाँडै हुन्छ नि त। They just get married too early, होइन? एन्ड then बच्चा पनि त्यही अनुसारै हुन्छ। That's why they have like five, six, seven, eight kids, but they don't have any healthy issues छैन नि त। तर अहिले तपाईँको हेर्नुभयो भने अहिलेको बच्चाहरूमा चाहिँ तपाईँले चाहिँ अटिजम देख्नुहुन्छ, डाउन सिन्ड्रोम देख्नुहुन्छ, कति एबनर्मल बच्चाहरू देख्छ because of the age of the mother हो नि त स्पेसली। त्यसले गर्दाखेरि चाहिँ अब यो थर्टिजमा हुनुहुन्छ, होइन, if you are mentally also free, physically also fit, then financially, emotionally, everything, त्यो खोजेर पाइँदैन कि अहिले। You can have the दुइटै हातमा लड्डु त पाउँदैन। त्यसले गर्दाखेरि अब सबैलाई हामीले कन्भिन्स पनि गर्न सक्दैन, they have their own life, होइन? त्यसले गर्दा म चाहिँ सबै पेसेन्टहरूलाई के भन्छ, ट्वेन्टिजमा एटलिस्ट फ्यामिली कम्प्लिट गर्नु भनेर भन्छु कि भन्नलाई चाहिँ, but they don't listen.
Okay, so 35 पछि चाहिँ नर्मल्ली कन्सिभ नै गर्न सकिँदैन भन्ने हो र?
कन्सिभ गर्न सकिन्छ, फोर्टिजमा पनि सकिन्छ, 42, 43मा पनि सकिन्छ। It's not that you are conceiving, it's the कस्तो भन्दा तपाईँले कन्सिभ गर्नु is not a big thing. Conceive गरेपछि आमाको हेल्थ, बच्चाको health is a big big thing के, होइन? कन्सिभ गर्नु, बच्चा पाउनु मात्र ठुलो कुरा होइन नि त। तपाईँको एज बढ्दै बढ्दै गइसकेपछि त आमाको हेल्थमा पनि त समस्या आउँछ, होइन? डायबिटिज आउँछ, प्रेसर आउँछ, थाइरोइड आउँछ, होइन? अनि बच्चा पनि त, बच्चामा पनि त तपाईँको क्वालिटी अफ एग्स घटेपछि बच्चामा पनि त डाउन सिन्ड्रोम आउला, ट्राइजोमी, न्युरल ट्युब डिफेक्ट, यस्ता रोगहरू देखा पर्ला नि त। भनेपछि having a baby is at the age of 35, 40, 45 is not a big, but having a good baby is big thing हुन्छ कि मलाई चाहिँ।
Like, I want to talk little bit about endometriosis है। सो के हो एन्डोमेट्रियोसिस भन्नाले चाहिँ?
एन्डोमेट्रियोसिस भनेको चाहिँ एउटा यस्तो खालको कन्डिसन हो कि, होइन, तपाईँको पाठेघरभित्र जुन त्यो महिनावारीको लागि बनेको बाक्लो चिजहरू हुन्छ नि, महिनाभरि बनेको ग्ल्यान्ड्स एन्ड स्ट्रोमा भन्छ कि हामीले त्यो महिना, त्यो चाहिँ आफ्नो पाठेघरबाट एकचोटि महिनावारी हुँदाखेरि तल भजाइनाबाट बाहिर आउनु पर्नेमा चाहिँ it goes रेट्रोस्पेक्टिभ के, पछाडि ब्याकफ्लो भएर चाहिँ पछाडि गएर चाहिँ डिपोजिट हुने। यसले गर्दाखेरि एकदम धेरै पेन हुन्छ कि, सिभियर पेन। एन्डोमेट्रोसिसको महिलाहरूलाई थाहा छ, I can not, मैले त्यो पेन, त्यो महिलाको पेन र मैले आफ्नो पेन उसलाई दाँच्नै सक्दैन कि, it's so severe pain हुन्छ कि बिचराहरूलाई, होइन? त्यसले गर्दाखेरि चाहिँ त्यो फेरि एभ्री मन्थ हुन्छ नि त, होइन? तपाईँले suppose she is in 20s and she diagnose with the endometriosis with the ovarian cyst of around 8 to 9 centimeter, यत्रो ठुल्ठुलो सिस्टहरू लिएर आयो, होइन, बाइल्याट्रल भनेपछि definitely we have to do the surgery because so big नि त, होइन? बिग अपरेसन गऱ्यो, गरेपछि फेरि पलाउँछ कि, recurrence rate is so high हुन्छ नि। तर अहिले कस्तो भन्छ भने तपाईँले एकदम skill wise every cells, every tissue निकाल्यो एन्डोमेट्रोसिसको भनेदेखि चाहिँ it will not reoccur भन्ने कुरा हुन्छ नि। तर स्मल एन्ड स्मल सेल्स, एउटा सानोभन्दा सानो सेल पनि त्यहाँभित्र रहिरह्यो भनेदेखि चाहिँ it will regain again भनेर भन्छ कि। अब जस्तो तपाईँ यो महिनावारी हुनुभयो, फेरि अर्को महिना, then you cannot stop your retrograde menstruation नि त, फेरि भन्छ कि। त्यो समस्या। त्यसैले एन्डोमेट्रियोसिस भनेको चाहिँ major factor for the infertility हो कि यो।
Okay, so what are the early signs of endometriosis?
Pain, severe pain. त्यसो ट्रायड हुन्छ कि, one is dyspareunia, dysmenorrhea and infertility भन्छ कि हामीले चाहिँ ट्रायड भन्नु पर्यो। डिस्प्यारियुनिया भनेको श्रीमानसँग सम्पर्क बस्दाखेरि पनि उसलाई पेन हुन्छ, महिनावारी हुँदाखेरि पनि पेन हुन्छ उसलाई, अनि इन्फर्टिलिटी पनि हुन्छ कि उसलाई।
Okay, so pain throughout the cycle?
No, specially during the menstruation.
अरू बेलामा पेन हुँदैन?
अरू बेलामा प्लस माइनस। कसैलाई चाहिँ अब सिभियर एन्डोमेट्रियोसिस छ भने पेन भइ नै राख्छ, होइन? तर पेसेन्ट महिनावारी नभएर अरू दिनमा पनि आउँछ कि तल्लो पेट एकदम बढी दुख्यो भने हामीले जाँच गर्दाखेरि चाहिँ एन्डोमेट्रियोसिस देख्छौँ कि हामीले हेमोरेजिक सिस्ट, रगतको डल्लाहरू देख्छौँ। तर if it is so small, 2 centimeter, 2 सेन्टिमिटरकोमा चाहिँ we don't do the surgery, त्यसमा गरी चाहिँ हाल्दैनौँ। So we'll give the OCP pills just to त्यो सिस्टलाई सुकाउनुको लागि गर्छौँ। त्यसपछि फेरि 3 टु 6 मन्थ्समा चाहिँ हामीलाई आइराख्नु, भिजिट गरिराख्नु to check the your ovaries भनेर भनिरहेको छ हामी।
यसको कजेसहरू चाहिँ डक्टर के हुन सक्ला?
त्यही हो, रेट्रोग्रेड मेन्स्ट्रुएसन, पछाडि फर्केर जाने, किनकि abnormal contraction of the uterus हुन्छ नि त। अब why abnormal contraction of the uterus, unknown.
Okay, so आफूले कन्ट्रोल गर्न सक्ने त्यसमा केही पनि छैन छन चाहिँ। ओके, सो सर्जरी मेन अप्सन भनेको त्यसमा?
यसमा जस्तो for example, if you are married and then you have a around 4 अथवा 5 सेन्टिमिटरको सिस्ट छ भनेदेखि चाहिँ कस्तो हुन्छ भने एन्डोमेट्रोसिसमा हामीले त्यहाँको सिस्ट निकाल्छौँ नि त। त्यसले गर्दाखेरि त्यो निकाल्दाखेरि तपाईँको ओभरी टिस्युहरू पनि त ड्यामेज हुन्छ नि त। त्यसपछि तपाईँको एएमएच पनि लो भएर जान्छ कि सर्जरी पछि डेफिनेटली लो भएर जान्छ, the eggs पनि त्यसमा पनि घट्छ। भनेपछि हामीले के भन्छौँ भन्दाखेरि चाहिँ before the surgery you can preserve your eggs and go further for your surgery पनि भन्छौँ कि that would be the best option for the patient.
So I've also heard कि सायद यो इन्डोमेट्रोसिसकै केस जस्तो लाग्छ कि यतिचोटि सर्जरी भइसक्यो होइन, multiple time, more than three times होइन, एकदम हेभी ब्लिडिङ अल्सो होइन, अरू बेलामा पनि ब्लिडिङ भइराख्ने, मेन्स्ट्रल साइकलमा मात्रै होइन, अरू बेलामा पनि ब्लिडिङ भइराख्ने, अब त्यो एनिमियाको अरू अरू त भइ नै सक्यो, एन्ड त्यो मल्टिपल टाइम सर्जरी गरेर it's like sieve कि जाली जस्तो भइसकेको छ and they are not being able to conceive होइन, प्रपरली गर्न सकिरहनु भएको छैन। त्यो कारणले गर्दाखेरि that is also can be consequences होइन, लङ टर्म।
एन्डोमेट्रोसिसको सबभन्दा अर्को समस्या भनेको एडिसन हो कि, एडिसन भनेको टाँसिने हो कि, किनकि तपाईँको रगत त्यो नलीबाट पछाडि फर्केर गइसकेपछि it works as a त्यो गम जस्तै काम गर्छ कि। तपाईँको एडिसन बाउलमा एडिसन हुन्छ, तपाईँले प्लास्टर गरे जस्तै हुन्छ कहिले भित्र हेर्दा you can not touch any, fragile हुन्छ टिस्युहरू, जहाँ छ त्यहाँबाट ब्लिडिङ भइरहेको हुन्छ कि। एडिसन is severe भयो भने सिभियर, जताततै टाँसेको हुन्छ कि। एन्डोमेट्रोसिसको प्रब्लम त्यो हुन्छ कि तपाईँ झन् एकचोटि सर्जरी गर्नुभयो, अर्कोचोटि सर्जरी गर्दाखेरि त्यो ओपन गर्नुभयो भने त्यो एकदम गाह्रो नै हुन्छ कि। एन्डोमेट्रोसिसको surgery is very very hard हुन्छ।
ओके, सो यसमा हामीले जेनरली ल्याप्रोस्कोपिक सर्जरी गरिरहेको हुन्छ हुन चाहिँ, which is your special field होइन। So what is the difference between laparoscopic surgery and traditional surgery?
I cannot deny the fact that traditional surgery is bad. Definitely traditional surgery गरेर नै सिकेर नै हामी ल्याबसम्म पुगेको। मैले कहिले पनि ओपन सर्जरीलाई कहिले पनि नराम्रो भनेको छैन। Open surgery also good in their own way, laparoscopic surgery also good in their own way होइन। ल्याप्रोस्कोपिक सर्जरी भनेको चारवटा प्वाल बनाउँछ, स्पेसली गाइनीहरूले, कसैले तिनवटा प्वाल बनाउँछ। त्योबाट चाहिँ प्वालैबाट की होल सर्जरी भन्छ, जसले गर्दा पेट चिर्न नपर्ने, त्यहीँबाट नै हामीले काम गर्छौँ। गरिसकेपछि टिस्युहरू चाहिँ त्यही प्वालैबाट हामीले बाहिर निकाल्छौँ, जसले गर्दा रिकभरी रेट चाहिँ चाँडै हुन्छ, तपाईँको ब्लिडिङ पनि कम हुन्छ, त्यसपछि पेसेन्टले चाहिँ चाँडै घर जान पनि पाइन्छ भनेर भन्छ। त्यसमा चाहिँ ओपन सर्जरी भनेको, ओपन भनेको पेट खोल्ने नै भयो भनेपछि डेफिनेटली पेन बढी हुन्छ त्यसमा होइन, कहिलेकाहीँ ब्लिडिङ बढी हुनसक्छ ओपन गरेर भित्र छिरेपछि। त्यसपछि भित्र गर्ने कुराहरू खास सबै सेम नै हो, तपाईँ ल्याबबाट गर्नुहोस् र ओपनबाट गर्नु, इट्स भित्र तपाईँले पाठेघर त्यहाँबाट बाहिर निकाल्नु परेछ भने त्यो त ओपन गर्दा पनि त्यसरी नै निकाल्ने हो, तपाईँको चाहिँ प्वालबाट गरे पनि त्यसरी भित्र गर्ने is same, तर बाहिरको तपाईँको ऊ चाहिँ तपाईँको त्यो इन्सिजन साइट, स्कार साइटहरू चाहिँ कम हुन्छ ल्याबमा चाहिँ।
ओके, जेनरली कुन कुन कन्डिसन्सहरूमा चाहिँ ल्याप सर्जरी चाहिँ बढी प्रिफर गरिन्छ?
Lap surgery can be done in everything. आजकल हेड टु टो सबैमा गर्न सकिन्छ भनेर भन्छ, तर बच्चा चाहिँ निकाल्न सक्दैन नि ल्याबबाट होइन, you cannot take out that baby from a lap. तर मलाई एउटा कुरा अर्को पनि के लाग्छ भन्दाखेरि चाहिँ there is a very huge tumor के होइन, एकदम ठुलो ट्युमर छ अरे होइन। अब तपाईँको त्यो ट्युमर ओपन सर्जरीबाट गर्दाखेरि यो surgery time would be like 1 hours or 2 hours होइन। ल्याबबाट गर्दाखेरि तपाईँको अलमोस्ट ठ्याक्कै डबलै हुन्छ कि, किनकि त्यो जति स्किलफुल सर्जन भए पनि तपाईँको ट्युमर त्यहाँबाट त्यहाँ निकालिसकेपछि भित्रबाट बाहिर पनि त निकाल्नु पऱ्यो नि त। The time of patient, the सबै कुरा एउटा सर्जन भइसकेपछि when to do a surgery is very very important, how to do a surgery is very very important होइन, when not to do a surgery is much much more important भने जस्तै त्यो गर्दाखेरि चाहिँ मलाई एउटा लजिक के लाग्छ भने बिग बिग ट्युमर निकालेर त्यो पेसेन्टलाई त्यत्रो बेर जिएमा राखेर होइन, त्यो चाहिँ मलाई कहिलेकाहीँ लजिक लाग्दैन कि। त्यो चाहिँ मेरो आफ्नो मात्र सोचाइ हो होइन। वाइ त्यो ओपन गरेर, त्यो एक ओपन गरेर उसको यदि त्यो जिएहरू जुन खाइरहनु भएको छ होइन, एनेस्थेसिया खाइरहनु भएको छ, त्यो एनेस्थेसिया लोडो सबै हुन्छ भनेदेखि why are doing हुन्छ नि so much lengthening that surgery कि? त्यसले गर्दाखेरि the more तपाईँले लेन्थ गरेपछि त्यो ल्याप्रोस्कोपी धेरै लामो लामो समयसम्म गरेर राख्दाखेरि त तपाईँलाई त्यसमा समस्या पनि त हुन्छ नि त होइन। रिनल फ्लो त्यसमा कम भएर जान्छ, त्यसले त्यो जुन कार्बन डाइअक्साइड जुन हामीले रिलिज गर्छ भित्र पेटमा, त्यसले गर्दाखेरि पनि त कति धेरै कन्सिक्वेन्सेसहरू आउँछ नि त। त्यसले गर्दाखेरि सर्जन should त्यो याद गर्नुपर्छ कि सर्जनले चाहिँ डिसिजन लिनुपर्छ when to do a lap surgery, when to not do a lap surgery, that's very important जस्तो लाग्छ।
ओके, सो रिकभरी पिरियड हेर्नु पर्दाखेरि चाहिँ अभियसली ट्रेडिसनल भन्दा अलिकति कम त हुन्छ होइन।
ल्याबमा चाहिँ।
जेनरली कति टाइम जस्तो लाग्छ ल्याबको हजुरहरूले चाहिँ कति कसरी सजेस्ट गर्नुहुन्छ?
जस्तो हामीले आज ओटी गऱ्यो भने भोलि डे वान भयो, डे टूसम्ममा सबै ठिक छ भने I just send the patient. अरू ओपन गर्दाखेरि म डे थ्रीमै पठाउँछु, just one day. If she doesn't have any fever, something like that, then day थ्रीमा ऊ डिस्चार्ज भइसकेको हुन्छ कि।
Generally they have to do the dressing त्यो फलोअपको लागि त।
घाउ लामो हुन्छ नि त, घाउ लामो भएपछि त घाउ पाक्ने चान्सेस हुन्छ, त्यो पनि छ फेरि।
सो जेनरली मान्छेको कमन फियरहरू चाहिँ के भइरहेको हुन्छ ल्यापसँग रिलेटेड चाहिँ?
पहिला पहिला चाहिँ के भन्थ्यो भन्दा, प्वालबाट मेरो त्यत्रो पाठेघर कसरी बाहिर आउँछ त डाक्टर साहब, भित्र छुटपुट त हुँदैन? This is a very common question होइन? त त्यस्तो चाहिँ हुँदैन, भित्र केही छुट्ने चाहिँ हुँदैन, बरु ओपनमा चाहिँ हुन्छ होला, ल्यापमा त छुटपुट त हुँदैन, होइन? त्यो चाहिँ सबभन्दा बढी कमन क्वेसन के। त्यसले गर्दाखेरि अनि अब यस्तो हुन्छ, पेसेन्टहरूलाई ल्यापबाट गर्दाखेरि एउटा अस्ति मलाई याद छ, मैले I did hysterectomy भनेको एउटा पाठेघर निकालेको थिएँ कि, होइन? She didn't tell me anything. उसले त्यो बेलामा केही पनि भनेन। जब ऊ ओपिडीमा आउँदाखेरि उसले मलाई के भन्यो भन्दाखेरि, हामी सोचेर बस्यो कि डाक्टर साहब, त्यो प्वालबाट तपाईँले पाठेघर कसरी निकाल्यो होला? It was only a key hole surgery भनेपछि यत्रो मात्र प्वाल थियो कि, कान्छी छिर्ने मात्र प्वाल थियो। तपाईँले त्यसलाई तन्काउनु भयो अनि त्यत्रो पाठेघर निकाल्नु भयो। उनीहरूले एकदम डिस्कस गरेर कि घरमा गएर। And then I said no, त्योबाट त आउँदै आउँदैन, होइन? तपाईँको भजाइनाबाट त्यहाँबाट निकाल्ने। ए, त्यही त भनेको है, हामी चाहिँ कहाँबाट निकाल्यो होला? उनीहरूलाई पनि क्वेरी के हुन्छ नि, अब गर्ने त गर्ने भन्यो, अब त्यत्रो ठुलो चिज कसरी निस्क्यो त त्यहाँ प्वालबाट भन्ने त्यो मान्छेहरूलाई त्यो पनि कन्फ्युजिङ छ कि, कसरी हुन्छ त, निस्किन्छ कसरी त भन्ने हुन्छ नि त।
ओके, सो यो चाहिँ कमनली हजुरले फेस गरिरहनु भएको छ होला।
फेस गरेर हुन्छ। अनि इभन अर्को एउटा के भन्दा, म सिए केसेसहरूमा पनि I would not prefer a lap के, किनकि कहिलेकाहीँ मेटास्टासिस हुन्छ कि, port site metastasis because of the CO2 that you get inside भन्ने हुन्छ। अब सबैको आफ्नो आफ्नै प्रोटोकल हुन्छ, हरेक डक्टरको आफ्नो आफ्नै प्रोटोकल हुन्छ, त्यसरी नै मेरो पनि छ कि।
ओके, ठिक छ। So like we have few questions हाम्रो अडियन्सहरूले हामीलाई सोध्नु भएको थियो, होइन? एउटा क्वेसन चाहिँ जुन फिमेलहरूको रिप्रोडक्टिभ साइकलमा चाहिँ they have some discharge, होइन, वाइट डिस्चार्जहरू भइरहेको हुन्छ, त्यो चाहिँ is it normal, होइन? र कुन कुराहरू चाहिँ एबनर्मल हो, how to find out भनेर?
तपाईँको महिलाको डिस्चार्ज अलिअलि जसको पनि भइ नै रहेको हुन्छ, होइन? स्पेसली ओभुलेसन पिरियडमा भइरहेको हुन्छ, याद गर्नु होला, होइन? ओभुलेसन पिरियडमा चाहिँ डिस्चार्ज भइरहेको हुन्छ। तर कोही कोही महिलाले fishy odour, greenish discharge, yellowish discharge, दहीको छोक्रा जस्तो आइरहेछ, चिलाइरहेछ, त्यो चाहिँ आफूले डिस्टिङ्ग्विस गर्नुपर्छ कि त्यस्तोवाला कुनै पनि डिस्चार्जले तपाईँलाई सिम्टम्स दिइरहेछ। डिस्चार्जले पनि त तपाईँलाई लक्षण दिन्छ नि त, होइन? तपाईँलाई दहीको छोक्रा जस्तो आइरहेछ, गनाउने पानी बगिरहेछ, हरियो खालको डिस्चार्ज आइरहेछ, फिसी ओडर, तपाईँको माछा जस्तो आइरहेछ, त्यस्तो भन्यो भने त डेफिनेटली त्यहाँ केही न केही प्रब्लम छ। तर तपाईँको महिनावारीमा अलिअलि महिनावारी भइसकेपछिको डिस्चार्ज, ओभुलेसन टाइमको डिस्चार्ज, महिनावारी हुनुभन्दा अगाडिको डिस्चार्ज पनि हुन्छ। त्यो बेलामा चाहिँ त्यस्तो खालको डिस्चार्ज चाहिँ हुँदैन जुन तपाईँलाई चाहिँ सिम्टम्स, लक्षणै दिएको जस्तो चाहिँ हुँदैन। त्यो चाहिँ याद गर्नु, जब तपाईँलाई लक्षण आउँछ त्यो चाहिँ एबनर्मल हो।
ओके, सो अरू कुनै साइन्सहरू, if it is infection भनेर अरू कुनै साइन?
चिलाउन थाल्छ तपाईँलाई एकदम, तपाईँलाई के फिल हुन्छ भने मेरो साइडको मान्छेले मलाई हुन्छ नि, मलाई गनाइरहेछ, यो साइडको मान्छेले पनि मलाई त्यही फिलिङ भइरहेछ कि भन्ने हुन्छ नि त। कहिलेकाहीँ उसले आफूलाई चाहिँ लाग्छ त्यो भएको हुनसक्छ। अर्को चाहिँ कोही कोही मान्छेलाई चाहिँ यस्तो चिलाएको छ कि डक्टर, यस्तो चिलाएको छ कि भनेर उसले यति चिलाएर त्यो भजाइना पुरै स्वेलिङ बनाएर रेडनेस बनाएर आएको हुन्छ कि।
ओके, सो अर्को चाहिँ हाम्रो क्वेसन भनेको चाहिँ प्यान्टी लाइनर्सहरू युज गरिरहेको हुन्छ, होइन? Is it safe to use in every day basis?
Panty liners I would not prescribe, होइन? नर्मली आफ्नो चोइसमा पर्न आउँछ। जस्तो पेन्टी लाइनर भयो, त्यसपछि तपाईँको अर्को मेन्स्ट्रुअल कप भयो, होइन? These are the पेसेन्ट्सको आफ्नै पर्सनल चोइसमै पर्न आउँछ। तर मलाई चाहिँ कस्तो लाग्छ, पेन्टी लाइनर तपाईँले एभ्री टाइम त्यहाँ राखेर त के टाइम टाइममा चेन्ज गरेर राख्नु पऱ्यो? You are using panty liner from morning to the night? No, you cannot do that. If you cannot change is frequently, then you have to stop using that. एउटा अर्को मेन्स्ट्रुअल कप पनि तपाईँले गर्नु भइरहेछ भनेदेखि त्यहाँ फ्लो बढी हुन्छ भनेर प्याड पनि लाउने छन् पनि छ नि त मान्छेहरू, होइन? भनेपछि तपाईँले त्यो फ्लो बढी भयो, प्याड लगाइरहनु भएको छ भन्दाखेरि मेन्स्ट्रुअल कपको पनि फेरि एउटा कस्तो हुन्छ, त्यो कप लाउनु भयो, फेरि घरमा गएर स्टेराइल गर, त्यसलाई धो, फेरि राख, फेरि निकाल्नु पऱ्यो, निकाल्न आएन भने फेरि हस्पिटल आउनु पऱ्यो, होइन? You have to be used to that के, होइन? तर these are all the things. And then मान्छेहरूले भन्छ नि त, स्विमिङ गर्न मिल्छ महिनावारी हुँदाखेरि, एन्ड then people चाहिँ मेन्स्ट्रुअल कप लाएर गर्न मिलिहाल्छ नि भन्छ नि त, होइन? स्विमिङ कन्ट्रा इन्डिकेसन त होइन नि त महिनावारी हुँदाखेरि। किनकि एउटा कस्तो हुन्छ भन्दाखेरि महिनावारी तपाईँ स्विमिङ गर्दाखेरि त्यो चाहिँ कस्तो हुन्छ भने एउटा त्यो फ्लोले गर्दा, स्विमको त्यो फ्लोले गर्दा तपाईँको ब्लड चाहिँ माथितिर चाहिँ पुस ब्याक हुन्छ कि, and then whenever you come out of the swimming pool, त्यो अटोमेटिकली फेरि तल आउँछ कि, होइन? तर I don't want that feeling के। होइन, some might not like it भने जस्तो। अब it's not the contraindication, but for me महिनावारी हुँदाखेरि स्विमिङ गर्दाखेरि पनि मलाई सिक सिक भएर आउँछ कि मलाई चाहिँ, किनकि त्यो बेलामा त्यो हर्मोन पनि इरिटेसनवाला चलिरहेको हुन्छ नि त।
हजुर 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 Okay, so some myths you'd like to clear out?
Myths is like this कि आज मात्र एउटा बिरामीले मलाई के भन्यो भन्दाखेरि, "डक्टर साहब, महिनावारी नै भएन कि, अनि राम्रोसँग नै महिनावारी भएन, जम्मा दिन आज अलिकति भयो, हिजो अलिकति भयो, जसले गर्दाखेरि मलाई कस्तो फिल भइरहेछ भने त्यो जिउको महिनावारी बाहिर नगएर म मोटाइरहेछ जस्तो भइरहेछ" भनेर। I was like, "Okay, now this is very new thing to me." अनि मैले भने, महिनावारी नभएर महिनावारीभित्र अड्के जस्तो लागेर तपाईँ मोटाएको चाहिँ होइन दिदी, खानामा चाहिँ बरु कन्ट्रोल गर्नु पर्ला जस्तो छ भने। These are the so myth के यो चाहिँ।
ओके, यस, यो कि महिनावारी जुन छ त्यो सबै इम्प्युरिटिजहरू जे जे छ त्यो चाहिँ निकाल्ने हो वान्स अ मन्थ, होइन?
भन्छ।
त्यो थट प्रोसेस पनि छ, राइट।
अनि मलाई यो पनि लाग्छ कि महिनावारी जुन मेन्सुरेसन हुन्छ नि, that's not the फोहोर रगत जस्तो लाग्दैन कि, that's यो ब्लड के। त्यो पनि it's not impure जस्तो लाग्छ मलाई चाहिँ। त्यो it's pure नै हो। त्यो त महिनाभरि पाठेघरले होइन मजाले बनाइरहेको हुन्छ नि त। बिचरा पाठेघरको पनि माया गर्नुपर्छ नि त त्यसमा चाहिँ।
होइन, if you conceive, it will turn to a baby.
Yeah.
Right.
It's right, पाठेघर is very important part of your life जस्तो लाग्छ मलाई।
Okay, so three non negotiable reproductive हेल्थको लागि हजुरले दिने knowledge?
Non negotiable would be एउटा चाहिँ I will give every वुमेनलाई चाहिँ don't use wash, don't use wash, that's very very important thing. Two, अर्को चाहिँ if you want to have a baby, if you think that you will have a baby, you want to have in future, then think very wisely. समयमा आउनु होला, होइन? Not that everything fall into places and fall into सबै मिलेपछि आउँदाखेरि अलिकति ढिलो हुन्छ। That is not negotiable. And then another would be like if you are having pain in your menstruation, take medicine. You don't have to think so much about it के, just to take one Cetamol कि लाइक बच्चा नबस्ला, यसले साइड इफेक्ट ल्याउला, हरेक महिनावारीमा खानु पर्ला, त्यस्तो नसोचेर अहिलेको जुन तपाईँको क्वालिटी अफ लाइफ, त्यो महिनावारीको त्यो टाइमको लाइफलाई चाहिँ त्यही सजिलो बनाउनु होला भन्ने भन्छु म चाहिँ।
Okay, so anything else you'd like to add? हाम्रो यो कुराहरूमा सबै हाम्रो भ्युवर्सहरूको लागि हजुरले के मेसेज दिन चाहनुहुन्छ?
एक न लाइफमा at least in a year, those who are sexually active with married and unmarried, होइन, उहाँहरू चाहिँ एकचोटि एटलिस्ट इयरमा चाहिँ आफ्नो गाइनिक भिजिट गर्नु होला। किनकि it's good, होइन? किनकि सबै कुरा सिम्टम्सै आएपछि मात्र आउनुपर्छ भन्ने जरुरी छैन। You can visit your doctor at least in a year.
Okay, उहाँहरूले आफ्नो रिप्रोडक्टिभ हेल्थको लागि चाहिँ के के टेस्टहरू चाहिँ गर्न सक्नुहुन्छ?
I would say तपाईँले गर्दाखेरि चाहिँ स्पेसली the ultrasound त्यो गर्नु पऱ्यो, and then other hormones, like if you are not having any kind of, like, it's regular menstruation and everything भइ नै रहेछ, केही पनि समस्या छैन भने just an ultrasound would be enough. But if you are planning to have conceive in future, त्यो भयो भने मात्र हर्मोन्स एन्ड अदर रगतको जाँचहरू गर्नुपर्छ।
ओके, कसैको हेयरको इस्यु भइरहेको छ, लाइक you said कि हेयर थिनिङ्सहरू भइरहेको छ, उहाँहरूले गाइनोकोलोजीको पर्सपेक्टिभबाट चाहिँ how they have to identify the signs?
Hair loss?
Yes.
तपाईँको हेयर लस भनेको स्पेसली पिसिओडीले नै गर्ने हो नि त। हेयर लस, तपाईँको इन्फर्टिलिटी, त्यसपछि यो सबै कुराहरू। हेयर लस चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ यति मुठा मुठा आउनेहरूलाई समस्या हुन्छ। कसैको चाहिँ यहाँ प्याच नै आउनु थाले हुन्छ नि त, and then you have to, एउटा चाहिँ कस्तो मैले सुनेको थिएँ, पढेको थिएँ कि, it's not my subject, but still मैले कहीँ पढेको थिएँ कि if you tie your hair, if you make a bun, then definitely the loss बढी हुन्छ अरे कि। त्यो चाहिँ हुन्छ अरे कि, होइन? त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यो एकदम जसले कपाल छोडिरहेको छ नि त, उहाँहरूको चाहिँ हेयर लस कम हुन्छ अरे रे है। फेरि म I'm not त्यो डर्मेटो त होइन, but still.
Okay, if They want to check कि मलाई पिसिओडी छ कि छैन भनेर, they should go and test.
Yeah, they should first visit your gynec and then test. She will give you the test that she needs to give you, and then bring that all the report and discuss with her if you have PCOD or not भन्ने हुन्छ कि त्यसमा चाहिँ।
Good food for reproductive health.
Not only the reproductive health, for whole body, as I've already said, I think you should avoid sugar and avoid high carbs. That two things is very, very important. And then antioxidant food is also very, very important. And I especially, I don't, nowadays, म चाहिँ खासै त्यस्तो धेरै फ्राइजहरू त्यस्तो धेरै खाँदैन कि। अब लाइक पिज्जा, बर्गर हुन्छ नि, I don't have craving for that के। त्यसको त्यो पहिला पहिला हुन्थ्यो होला कि सायद क्रेभिङ, त्यो एज the as भएपछि त्यो जाँदो रहेछ कि। तर यङहरूलाई त मनपर्छ नि त।
Not necessary to take any supplements.
I don't prescribe because तपाईँको सप्लिमेन्ट लिने हो भने त खानाबाट लिनु न त। फुडहरू छ नि त, होइन? फुड, not food त्यो चटपटे सटपटे त होइन कि, एटलिस्ट होइन, फुडहरू, फ्रुट्सहरूबाट लिने। फेरि मलाई डक्टरले फ्रुट्स खानु भएको छ भनेर आँप खाएको, बिहानै आँप, दिउँसै आँप, राति नै आँप। अब त गर्मी महिना आयो नि त फेरि।
राइट, ओके, ठिक छ। So last message to our viewers, doctor.
The last message would be the कस्तो भन्दाखेरि चाहिँ you can not, तपाईँले चाहिँ आफ्नो एजलाई चाहिँ होइन, बायोलोजिकल जुन चेन्ज भइरहेछ नि, you can not change it, होइन? So biological clock is very very real. As long as you want to deny the fact कि यो age, but still the clock, biological clock is very very real. त्यसले गर्दाखेरि चाहिँ come go to your doctor if you are married and have kids.
Okay. So thank you so much, Dr. Roshni. I enjoyed it thoroughly. Okay. So हामीले लाइक बिहाइन्ड the scene पनि धेरै कुरा गऱ्यौँ, हाँसी मजाक पनि गऱ्यौँ, होइन? We had some jokes also. And I love your energy, I love your vibe, I love everything, होइन? म यदि चाहन्थेँ भने अझ धेरै कुराहरू मैले यहाँ एड्रेस नै गर्न पाइनँ हामीले, होइन? सो टेस्ट ट्युब बेबिजको कुराहरू हुनसक्छ, प्रेग्नेन्सी, डेलिभरीको पार्ट, होइन, पोस्ट मेनोपजको त्यो कुराहरू त हामीले केही पनि गरेको छैन।
Postpartum.
हजुर, मैले जब यो डिस्कस गर्दै थिएँ, म आइडियाहरू बनाउँदै थिएँ, कतिवटा लेयर छ कि, होइन? हामीले त्यो सानो बेसिक लेयर मात्रै कुरा गर्न खोजेको थियौँ, होइन? सो अझ I think I would love to, होइन, have more of this episodes अझ, होइन? सो हाम्रो भ्युवर्सहरूलाई पनि I think त्यति नै लेभलमा हेल्प हुन्छ, होइन? मेसेजहरू जान्छ। So thank you so much, Doctor Roshni.
Thank you so much. मलाई पनि होइन, मलाई पनि जस्तो हामी यति लामो टाइम गयो नि त, but still I didn't feel bored and I feel excited. अनि तपाईँको हामी कुरा गर्दै जाँदाखेरि त्यो हुन्छ नि, लाइक त्यो ऊ फिल नै भएन कि मलाई, त्यो बोरिङ फिल नै भएन। एन्ड then time गएको नि मलाई थाहा भएन। So thank you so much.
So thank you so much, everyone. It was lovely episode. हामीले डिस्कस गऱ्यौँ आज मेन्स्ट्रुएसनको बारेमा, फर्टिलिटीको बारेमा, हर्मोन्सहरूको बारेमा, पिसिओडीको बारेमा कुरा गऱ्यौँ, ल्याप्रोस्कोपिक सर्जरीको बारेमा कुरा गऱ्यौँ। हजुरहरूले उहाँलाई भिजिट गर्न चाहनुहुन्छ भने अल्का हस्पिटलमा भिजिट गर्न सक्नुहुन्छ। Okay, so keep taking care of your health र डक्टर रोशनीले भन्नुभएको सबै कुराहरूमा पनि वर्कआउट गर्दै जानु होला। See you in next episode. Thank you so much.
Welcome to Podcast Verse.